अरूले गर्नु न, उहाँलाई फेरि पछि भन्ने।
यसै गरी मिना सुनुवारज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
मिना सुनारजी आउनु भएको छैन।
जय मङ्गल।
सूर्यबाबु यहाँ, सूर्य त यहाँ यता आइदिनु न, तपाईँले अघि नै बोलाउनु भयो।
म चाहिँ उता फोनमा बसेँ।
हजुर, यहाँ
यहाँ
जो आउनु भएन
जय मङ्गल है
जय मङ्गल।
सूर्यबाबु, यहाँ सूर्य, अब जय मङ्गल हो अब।
एकछिन पक्नु, यो
आसन ग्रहणको क्रमलाई जोड्नु पर्दाखेरि हाम्रो
अतिथिको रूपमा मात्र लगाउने। अब
मोहन थोकरज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो मोतीलाल लामाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यता खाली छ। मोतीलाल लामा आउँदै हुनुहुन्छ।
जय मङ्गल। यता आउनु नि त। होइन, अहिले म मेरो काम धेरै छ होइन, म ठिकै छ एकछिन।
यसै गरी सूर्यलाल गोलेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
एकछिन आसन ग्रहण गर्नु न, आसन ग्रहण गर्नु। जय मङ्गल, जय मङ्गल।
यसै गरी गोरख लामालाई पनि
सूर्यबाबुजी
तपाईँ बस्नु बस्नु।
बस्नु बस्नु।
आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
जय मङ्गल।
आसन ग्रहणको क्रमलाई जोड्दै गर्नेछौँ र समयको महत्त्वलाई पनि बुझ्नुपर्छ हामीले। समय टाढी ढल्किँदैछ। यसै गरी म ढिला नगरिकन आजको
यता ल्याउनु, यता खाएर एउटा
स्वागत मन्तव्य दिनको
स्वागत मन्तव्य पछाडि अनि मौन धारण एकछिन।
लागि आउँदै हुनुहुन्छ हाम्रो नानी माया बमजन लामा, उहाँलाई जोरदार तालीले स्वागत।
खदा लगाइदिनु होला उहाँलाई,
धन्यवाद हजुरलाई।
खाता भने खदा।
सर्वप्रथम यहाँ सबैजनालाई नमस्कार अनि जय मङ्गल।
मङ्गोल।
आज 21औं शताब्दी हिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो नाराका साथ आज यस मूलवासी मङ्गोल विषय सुनकोशी गाउँपालिका स्तरीय प्रशिक्षण कार्यक्रम बन्दीपुर होइन त, सुनकोशी गाउँपालिका बन्दीपुरमा
बन्दीपुर, बन्दीपुर
बन्दीपुरमा वडा नम्बर 5।
वडा नम्बर 7 मा हुन गइरहेको
5 5 5।
5 बन्दीपुर भन्नु।
बन्दीपुर 5 मा हुन गइरहेको यो मङ्गोल मूलवासी यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दै र एउटा कुरा भन्न चाहन्छु। हामी अचानक आइदियो, अघि कुरा सुन्यो होइन, अचानक आएर प्रोग्राम यस्तो भयो भने त्यसमा हामी क्षमा माफी चाहन्छौँ, किनभने यो अचानकै भयो क्या। अब हिजो हामीले चालिसे गऱ्यौँ होइन, यहाँ इन्फर्म गर्नै पाएन हजुरहरूलाई राम्रोसँग, त्यसले गर्दाखेरि चाहिँ हामी क्षमा प्रार्थी छौँ भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मङ्गोल मूलवासीहरूलाई हार्दिक स्वागत गर्दै हस्त नमस्ते, जय मङ्गोल।
उहाँले हामी सबैलाई एकदमै स्वागत मन्तव्य दिएर यहाँबाट बाहिरिनु भएको छ र यसै गरी ढिला नगरिकन आजको कार्यक्रमलाई विधिवत ढङ्गबाट सुचारू गर्नको लागि यस कार्यक्रमको सभाध्यक्ष श्री बुद्धिमान गोलेज्यूलाई कार्यक्रम विधिवत ढङ्गबाट सुचारू गरिदिनु हुन हार्दिक अनुरोध चाहन्छु।
आजको यस वडा नम्बर 5 सुनकोशी गाउँपालिका बन्दीपुरमा यो भइरहेको हुन गइरहेको यो कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सञ्चालन गरिदिनु हुन प्रस्तोता मिङमार लामालाई चाहिँ अनुरोध गरिन्छ।
अब एकछिन मौन दीप प्रज्वलन।
सभाध्यक्षज्यूलाई फेरि पनि एउटा आग्रह गर्न चाहे, हाम्रो यो दीप प्रज्वलन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबैले तालीले दीप जलाउनेसम्म चाहिँ सबैले ताली बजाइदिनु होला है त। तालीले स्वागत गर्नु,
तालीको कन्जुसै नगरौँ, सबैले बजाउँ।
मजाले पाउनु है, पैसा लाग्दैन।
ताली बजाउनु, ताली बजाउनु,
यो ताली भनेको हिन्दू मूलवासीको ताली हो, फेरि सम्झिनुहोस्।
सामान्य ताली होइन नि यो, यो तालीले धेरै मान्छे जाग्छ।
यो तालीले तपाईँ हाम्रो गौरव, तपाईँ हाम्रो ज्ञान। अनि एकछिन डाक्टर गुरुङको
The founder of president doctor Gopal गुरुङको सम्झनामा हामी एक मिनट मौन धारण गर्नेछौँ। कृपया सबैजना शान्त भएर एक मिनटको लागि मौन धारण गरिदिनु होला।
सुरु भन्छ होला है, नराख्नुहोस्।
है, सुरु गर्दा हुन्छ।
म त यहाँ छोड्थेँ त अगाडि। टोपी चाहिँ खोल्नु होला है।
हाम्रो मिना सुनुवारजीलाई पनि आसन ग्रहणको लागि हार्दिक
ल मिना सुनार एकछिन आइपुग्यो त भाग्यमानी हो।
यसै
नानी कविता
आसन ग्रहणको क्रमलाई हामी जोड्दै गरिन्छौँ र यहाँ उपस्थित सम्पूर्णलाई आफ्नो यथास्थानबाट आसन ग्रहण गरिदिनुको लागि सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछौँ। आज हामीले यस कार्यक्रममा सबैको भनाइ सुन्नेछौँ, यहाँहरूको भनाइ सुन्नेछौँ र हाम्रो पनि भनाइ सुन्नुहोला। यसै गरी यस कार्यक्रममा आज वक्तव्य दिनको लागि आउँदै हुनुहुन्छ प्रेमबहादुर सुनुवार। समय रहेको छ 5 मिनट, किनभने हामीले समयको पनि ख्याल राख्नुपर्ने हुन्छ।
यो आज यो सुनकोशी गाउँपालिका वडा नम्बर 5 अन्तर्गत बन्दीपुरको यो बोझोघरीको प्राङ्गणमा हुन गइरहेको यो मूलवासी मङ्गोल विषय प्रशिक्षण कार्यक्रममा पाल्नुभएका यो मङ्गोल यो प्रशिक्षक टिम लगायत नागीबाट पाल्नुभएका सम्पूर्ण मित्रहरू र यो बन्दीपुरको सम्पूर्ण जनसमुदायहरूमा सबैभन्दा पहिला मेरो जय मङ्गोल भन्न चाहन्छु।
उहाँले बोलेको यो ठाउँको
यो अघि नै भन्यो एकजना हाम्रो साथीले, यो एउटा यो कार्यक्रम भनेको आजको एकदम यो अपरझट र अचानक जस्तो भयो होइन।
मिडियामा हाल्नुपर्छ।
तर पनि यो कार्यक्रम यो एउटा यो जनजाति होइन, यो मूलवासीको लागि यो कार्यक्रम यहाँ आउनु भनेको मेरो व्यक्तिगत तर्फबाट पनि एकदम मलाई खुसी लागेको छ होइन। र तपाईँहरूले पनि के बुझ्नु पर्यो भने हामी मङ्गोल, हामी जनजाति भन्छौँ होइन।
बाबु त्यो
अब यो कुरा छ होइन, यो जनजाति हामी कसरी भयौँ होइन, मङ्गोल भन्छ, हामी मङ्गोल भनेको के हो कतिलाई तपाईँहरूलाई थाहा छैन होला होइन। यो प्रशिक्षण भनेको होइन, विशेष गरेर उहाँहरू यो ठाउँसम्म आउँदाखेरि सबैभन्दा पहिला त उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र एउटा यो अवसर हो यो बन्दीपुरको लागि। हाम्रो यो बन्दीपुर भनेको तपाईँको यस्तो ठाउँ हो कि यहाँनिर यो छेत्री र बाहुनको चाहिँ तपाईँको एक घर नभएको होइन, तपाईँको हामी सबै यो जनजातिले भरेको ठाउँ हो होइन। अब यसमा यो कार्यक्रम आउनु, तर यहाँनिर हामी जनजाति भनेको के हो भनेर थाहा नहुनु होइन, यस्तो अवस्थामा यो कार्यक्रम आउनु भनेको हाम्रो लागि एकदम खुसीको विषय हो। अब यो कार्यक्रमले अब हामीलाई तपाईँको एउटा राम्रो शिक्षा सन्देश दिन्छ भन्ने कुरा मलाई लागिरहेको छ होइन। अब तपाईँको अब अहिले हामी विशेष गरेर त यो माथिल्लो गढमा बस्ने होइन, यो महाभारत रेन्जमा बस्ने सम्पूर्ण जनजातिहरू होइन, अब हामी अहिले एक हिसाबले भन्दा पिछडिएको छौँ होइन। यो हामीलाई यो पिछडिएको भनेको पनि थाहा छैन होला होइन। वास्तवमा भन्यो भने हामी भनेको यो जनजातिहरू जहिले पनि अब हामीलाई रिस छ, तपाईँलाई एउटा यो बाटो आउँदा बत्ती आउँदा होइन, हाम्रो यो ठाउँमा अब विकासकै कार्यक्रमहरू के के आउँछ होइन। अब यसमा चाहिँ तपाईँको हाम्रो सोच के हुन्छ भने अब तलतिर ए दिएन, छेत्री बाहुनले दिएन, यस्तो गरेन भन्ने एउटा जुन छ नि होइन, अब त्यो एउटा दिएन मात्रै भनेर पुगेन, अब हामीलाई किन दिएन होइन, के कारणले दिएन होइन। अब विशेष गरेर यहाँको जनसमुदायहरूलाई म होइन तपाईँहरूले कुरा बुझ्नुपर्छ होइन। अब एउटा त्यो केही तपाईँहरूलाई यो कार्यक्रम बुझाउनु लागि यो कार्यक्रम आएको छ। अब यस्तो कार्यक्रम फेरि पनि आगामी दिनमा आइराखोस् होइन, किनभने यहाँनिर मैले यो एउटा हामीले व्यक्तिले हामी एउटा समाजले समाजलाई चिन्नु नसकिरहेको अवस्था र व्यक्तिले हामीले व्यक्तिलाई चिन्नु नसकिरहेको अवस्था हो होइन। अब यतिखेर यो अवस्थामा अब हामीले यो कार्यक्रमको महत्त्वलाई होइन राम्रो गम्भीरताका साथ बुझ्नु पर्यो र भोलि गएर हामीले बुझेर मात्रै होइन कि बदल्नुतिर लाग्नु पर्यो होइन, त्यतातिर जानु पर्यो। अब हामीले यो मङ्गोल भन्न साथै जनजाति सबै अब हामी मात्रै भन्ने पनि होइन, यसको उद्देश्य के छ होइन, उहाँ हाम्रो यो अब प्रशिक्षक होइन साथीले भन्नुहुन्छ भन्ने मलाई लागिरहेको छ होइन। तपाईँको एउटा हामी जनजाति दुई तिनवटा शब्दले बनेको कुरा हो होइन। यो यसको मार्मिक के छ भनेदेखि अब यसको चाहिँ हिजोको इतिहासहरू के हो होइन, एउटा हामीलाई यो एउटा भन्छ नि त हामी मङ्गोलियनहरू हिजोको यहाँको भूमिपुत्र होइन, यहाँको चाहिँ हामी पहिलो यो नेपालमा बसोबास गर्ने हामी यस्तै जनजाति यस्तै नाक न्याप्टे च्याप्टेहरू यस्तोहरू थियो अरे होइन। अब तपाईँको न्याप्टे च्याप्टे भन्न साथै हामीलाई गिल्ला गरेर बोल्यो होइन भनेर फेरि हामी मुखा अब यस्तो देखाउन होइन, मलाई के भनिस् रे भनेर पनि अब निखाउन जान्छ। अब यसको महत्त्व छ, यसलाई हामीले बुझ्नुपर्छ होइन। अब तपाईँहरूलाई अब यही भन्न चाहन्छु होइन, अब किनभने अब हामीलाई छेत्री ब्राह्मणले पेल्यो मात्रै भनेर भएन के। अब पेल्दाखेरि अब हामीले चाहिँ कतिपय यहाँ देख्छौँ हाम्रो बन्दीपुरको सहरमा, तपाईँहरूलाई म भन्छु, अब हामीले यो बाटो साटो यताउता आएन, यस्तो गरेन, यता बङ्गाएर लग्यो अरे भनेपछि हामी तपाईँको फेरि यहाँको बासिन्दाहरू लट्ठी खुकुरी बोकेर होइन अब रामटार झर्ने एकदम तयार हो तपाईँको। तर हामीले त्यो लट्ठी खुकुरीले मात्रै होइन, हाम्रो दिमागले लड्नु पर्यो अब होइन। अब तल्लोको अब छेत्री बाहुनहरूसँग अब हाम्रो लडाइँ भनेको हाम्रो त्यो खालि मुखले तँलाई काट्छु मार्छु भनेर मात्रै होइन, अब हामीले यो हाम्रो दिमाग घुमाएर एउटा दिमागले लड्नुपर्ने दिन आएको छ होइन। अब त्यो हिसाबले चाहिँ अब हामीले त्यो कुरा बुझ्नुपर्छ र अब हामीले त्यसरी जानु पर्यो होइन। अब यहाँनिर जातीय हिसाबले मात्रै फेरि छेत्री बाहुन आउन साथै यहाँनिर काट्ने मार्ने भन्ने कुरा होइन होइन। अब हामीले तपाईँको उनीहरूलाई कसरी लिने कसरी बुझ्ने भन्ने कुरामा अब यो राम्ररी तपाईँहरूले यो प्रशिक्षण पाएपछि बुझ्छ भन्ने पनि मलाई लागेको छ। र अब मैले 5 मिनटको टाइम अघि हाम्रो अब उद्घोष साथीले दिनुभएको छ, अब म धेरै यहाँ भन्न चाहन्न। अब तपाईँहरूले बाँकी कुरा सबै यहाँबाटै बुझ्नुहुनेछ भन्ने आशा राख्दै मेरो दुई चारवटा कुरा यहीँ अन्त्य गर्छु। जय मङ्गल।
प्रेमबहादुर सुनुवारजीले निकै नै गहकिला गहकिला भनाइहरू हामी माझ प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र यसै गरी उहाँले भन्नुभएको थियो कि हामी अरू दिन पनि यसरी आओस् भन्नुभएको थियो। हामी आउनेछौँ। हामी अपरझट थाहा नपाइकन आउँदा त यति धेरै तपाईँहरू आउनु भएको छ, झन् पछि सल्लाह गरेर आउँदा त योभन्दा कैयौँ गुणा धेरै हुन्छ भन्ने हामीलाई एकदमै आशा छ र तपाईँहरूले आउनुहुन्छ बिस्तारै। यसै गरी 5 मिनटको वक्ता दिनको लागि अब आउँदै हुनुहुन्छ सूर्यबहादुर न्यासुज्यू, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद लक्ष्मी मित्रज्यू। यहाँ आज सुनकोशी गाउँपालिका वडा नम्बर 5 बन्दीपुरमा एउटा हाम्रो अब यहाँ बुद्धिमान सर अध्यक्ष भए, उहाँको अध्यक्षतामा एउटा मङ्गोल भन्ने कार्यक्रम लिएर आउनुभएको रहेछ। हामीलाई पहिला प्रथमै हो, मैले आज सुनेकै आज हो, मलाई थाहा नै छैन यो कुराहरू। यसको अब व्याख्या, यसको प्रशिक्षण त उहाँहरूले दिनुहुन्छ। उहाँहरूलाई म केसम्म भन्छु भने उहाँहरूलाई म चाहिँ अब जति अहिले यो कार्यक्रम लिएर आउनुभएको मित्र हाम्रो अध्यक्षज्यू लगायत उहाँ सरहरू सबैजना, हाम्रो मुख्य सरहरू सबैजनालाई धन्यवाद दिँदै अब म चाहिँ अब यो यसबारेमा सुन्नु चाहिएको हुँदाखेरि त्यो सुन्नेमा मेरो वचन अन्त्य गरेर म सुन्नुमा चाहिँ।
उहाँले पनि निकै नै गहकिला र महत्त्वपूर्ण भनाइहरू छोडेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र यसै गरी वक्ता दिनको लागि आउँदै हुनुहुन्छ मिना सुनुवार, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। समय रहेको छ 5 मिनट।
यस कार्यक्रमका र हाम्रो मङ्गोल विषयमा कार्यक्रम लिएर आउनुभएका प्रशिक्षकज्यूहरू र उहाँ पाल्नु यहाँ उपस्थित हुनुभएका अतिथिहरूमा र यही हाम्रो बन्दीपुरवासी दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूमा मेरो नमस्कार र जय मङ्गोल भन्न चाहन्छु। र यो मङ्गोल जाति र हाम्रो जनजातिको बारेमा कुरा गर्नुपर्दा तर हामीलाई यहाँको बन्दीपुरीहरूलाई चाहिँ त्यति अहिले थाहा छैन होइन। हामी जनजाति हौँ, मङ्गोलवासी हौँ भनेर चाहिँ हामी भन्छौँ, तर सबै स्पष्ट कुरा चाहिँ उहाँहरूलाई थाहा छैन। यहाँहरू आउनुहुने अतिथिगणहरूले चाहिँ सबै कुरा प्रश्न भन्ने आशा छ र यहाँहरू चाहिँ यसरी हाम्रो गाउँमा यसरी पाल्नुभयो, मङ्गोल जातिको बारेमा चाहिँ प्रशिक्षण गर्ने भनेर आउनु भएको छ। त्यसमा हामी धेरै धेरै खुसी छौँ, म लगायत यहाँ बन्दीपुरवासी खुसी छौँ। र फेरि पनि यो अहिले अपरझट भन्नुभयो, तर हुनु पनि हो, अहिले एकैछिनमा कार्यक्रम लिएर आएको छौँ, अहिले नै कार्यक्रममा मान्छे जम्मा गर्नु भनेर उहाँ हजुरहरूले भन्नुभएको हुनाले हल्का सम्पर्क भयो मान्छेहरूसँग, थोरै मान्छे जम्मा भएको छौँ। अब फेरि पनि यसरी आउँदा तपाईँहरूले एक दिन दुई दिन अथवा हप्ता दिनको कार्यक्रम चाहिँ अगाडि सूचना लिएर चाहिँ आउनु होला र बृहत् छलफल गरेर चाहिँ हाम्रो यहाँ मङ्गोलवासीहरू हाम्रो जनजातिहरूको चाहिँ टोली बसेर चाहिँ राम्रोसँग बुझ्नेछौँ र छलफल गर्नु पनि पाउनेछौँ, सबैले सुन्नु पाउनेछन्।
मङ्गोलवासीको बारेमा के हो, जनजातिको बारेमा के हो भन्ने कुरा चाहिँ प्रस्ताव तपाईँहरूले बुझाउनु चाहनुहुन्छ अहिले र अर्को फेरि पनि आउँदा बुझाउनु होला। र अहिले चाहिँ हामी जनजाति भन्छौँ, हामी एउटा पार्टी भन्छौँ, अर्को पार्टी भन्छौँ र खिचातानी गर्छौँ। सबै कुरामा हामी ठुलो र हामी सानो भन्छौँ, तर हामी के हो, हामी सबै एक हौँ। यो बन्दीपुरमा चाहिँ किनकि हाम्रो छेत्री बाहुनको टोली चाहिँ छैन यहाँनिर। हाम्रो चाहिँ सबै बस्ती चाहिँ मङ्गोलवासी हाम्रो जनजाति छौँ। यसरी यही जनजातिहरूले चाहिँ हामी आफै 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 झगडा गर्छौँ, आफै मिल्दैनौँ, एक घरबाट अर्कोको कुरा मिल्दैन। हामी चाहिँ त्यस कारणले चाहिँ हामीलाई छेत्री बाहुनले चाहिँ हामीलाई चाहिँ पछाडि पारेको छ। हरेक विकासमा हरेक कुरामा चाहिँ हामीलाई पछाडि पारेको छ। किनभने त्यो अगाडि बढ्नुको लागि हामी जनजाति, हामी मङ्गोलवासीहरू चाहिँ एक हुनुपर्छ र हामीले कुरा बुझेर योभन्दा अगाडि पनि हल्का फुल्का कुरा त थाहा छ, हामी जनजाति हौँ, मङ्गोलवासी हौँ भन्ने कुरा थाहा छ। तर सुरुदेखि अन्त्यसम्म मङ्गोलवासीको उत्पत्ति कहाँ, यसको अन्त्य कहाँ, कसरी हामी कसरी गइरहेछौँ, हाम्रो वासस्थल कता हो भन्ने कुरा चाहिँ हामीले यहाँ सबैलाई स्पष्ट छैन। त्यस कारणले चाहिँ हामी एक हुनुपर्छ मङ्गोलवासी। र यहाँहरूले पनि अहिले यसरी सम्झाउनु आउँदा हामीलाई धेरै खुसी लागेको छ। फेरि पनि यसरी हामी बृहत छलफल बसेर यसरी एकचोटि आएर हजुरहरूले चाहिँ फेरि पनि बिर्सेर हामीलाई नबिर्सिनु होला। यो समय आएपछि यो कार्यक्रम सधैँ लागू रहोस्, हामीलाई बेला बेलामा यस्तै कार्यक्रम चलाउनु पाऊँ र हामी सधैँ यसरी अगाडि बढ्नु पाऊँ, हाम्रो जातिहरू चाहिँ सबै क्षेत्रमा चाहिँ अगाडि बढ्नु पाऊँ भन्ने चाहिँ मेरो धारणा हो। र बन्दीपुरे हामी सबैलाई चाहिँ हामी यो जनजाति पिछडिएको सबैको चाहिँ हामी अपहेलित भएको गाउँ यो बन्दीपुर माथिल्लो बेल्ट होइन, उहाँ नागी चालिसेदेखि लिएर यो बन्दीपुर यो माथिल्लो बेल्ट चाहिँ हामी तल्लो बेल्टको मान्छेले सबैले हामीलाई हेला गरेको ठाउँ हो होइन। जुन पार्टी आए पनि हामीलाई यो विकास दिन्छौँ, त्यो विकास दिन्छौँ, यो गर्छौँ भनेर हामीलाई झुक्काउँछ। हामी चाहिँ हो हो भनेर पार्टीको पछाडि लाग्ने, यो विकास दिन्छ भनेर पछि लाग्ने, तर लास्टमा हामीलाई के गर्छ, हरेक विकासमा चाहिँ हामीलाई मुसाले चाहिँ बिरालोले चाहिँ मुसा खेलाएको जस्तो गर्दै हामीलाई खेलाइरहेछ। अहिले हरेक ठाउँमा चाहिँ हामी पछाडि परिरहेछौँ। यसरी तपाईँहरू चाहिँ यसरी मङ्गोलवासीको बारेमा चाहिँ यसरी छलफल गर्नु आउनुभएछ। हामी धेरै धेरै म लगायत यहाँ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबै खुसी छौँ। यसको बारेमा चाहिँ हजुरहरूले चाहिँ राम्रोसँग स्पष्ट दिनुहुन्छ होला भन्ने कुराहरू राख्दै यही छोटो कुरा म यहीँ राख्न चाहन्छु। हस् त।
बिना सुनुवारजीलाई धेरै धेरै धन्यवाद यति मिठो विचार पोखेर जानुभएकोमा। र कतिले बुझ्नु भएको छैन, उहाँले पनि भन्नुभयो कि बुझाउनु हुनेछ भनेर। हामी अवश्य बुझाउनेछौँ। हाम्रो केन्द्रबाट आउनुभएको शन्तबिर लामाज्यूले बुझाउनु हुनेछ। बस तपाईँहरू प्रयत्न गर्नुहोस्, हल्ला नगर्नुहोस्, शान्त व्यवहार देखाएर सभ्य मानिसको परिचय दिनुहोस्। तपाईँहरूको प्रयत्न मात्रै गर्नुहोस्, उहाँले तपाईँको प्रयत्नलाई पुरा गर्नुहुनेछ। प्यास लागेको मान्छेलाई पानी दिएर प्यास बुझाए जस्तै तपाईँहरूको विचार, तपाईँहरूको कौशलता, तपाईँहरूको उत्सुकता के हो त यो भन्ने कुरालाई उहाँले बुझाउनुहुनेछ। बस तपाईँहरू हल्ला नगरेर सबै नागरिकको परिचय दिएर सुनिदिनु होला। र यसै गरी ढिला नगरिकन वक्ता दिनको लागि आउँदै हुनुहुन्छ सम्झना सुनुवारजी, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
आयो।
आयो सम्झना।
आज यस कार्यक्रममा आउनुभएका सरहरू यता आउनु। मूलवासी मङ्गोल सहित सुनकोशी गाउँपालिका 5मा हुन गइरहेको, बन्दीपुरमा हुन गइरहेको यस कार्यक्रममा पाल्नुभएका सरहरूलाई हृदय धन्यवाद दिँदै, मलाई त खास भन्नु त केही आउँदैन होइन, मङ्गलको बारेमा सुन्नु त सुनेको थिएँ, हामी पनि जनजाति हौँ, तर खासै त्यस्तो प्रष्ट त म छुइनँ अहिलेसम्म। त्यसकारण हाम्रो उहाँदेखि मधुवादेखि आउनुभएका सरहरूले प्रस्टाउनुहुन्छ भन्ने मलाई आशा लागेको छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
उहाँलाई धेरै धेरै धन्यवाद। र आज यस स्टेजमा आफ्नो वक्ता दिनको लागि आउँदै हुनुहुन्छ हाम्रो मोतीलाल लामाज्यू, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
होइन।
समय रहेको छ 5 मिनट, कृपया समयलाई ध्यान दिनु होला।
5 मिनट टाइम त अलिक कमै होला। यस आज मङ्गोल हिन्दू मङ्गोल मूलवासीको कार्यक्रम हामी लिएर आएको थियौँ। यो भन्दा पहिला पनि कतिपय साथीहरूले चाहिँ यो कुरा पक्कै पनि थाहा भएकै कुरा हो। फेसबुक, ट्विटर सबै चलाउने साथी थाहा भएकै थियो, तैपनि अझै यो हामी निदाएको अवस्था थियो। तर त्यसैको बावजुद पनि हामीले यो ठाउँमा पनि गर्नुपर्छ भनेर हामीले यो कार्यक्रम लिएर आएको हो। त्यसैको कारणले आज मङ्गोल मूलवासी हामी हो गर्नको लागि भनेर परिचित गर्नको लागि मैले एउटा हामी मेरो केन्द्रीय स्तरबाट पाल्नुभएको केन्द्रीय मङ्गोल अर्गनाइजेसनको तर्फबाट पाल्नुभएको सदस्यज्यू आउनुभएको हुनाले यो कार्यक्रम हामीले आफ्नोलाई जमघट गरेका थियौँ। यो पनि सफल भयो, धेरै खुसी लाग्यो। त्यसैको लागि आज हामी यो बन्दीपुरको भन्ने ठाउँमा हामी आइपुग्यौँ। आउँदाखेरि हामीले धेरै खुसी पायौँ। त्यसैले आज सबैलाई मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल मूलवासीको तर्फबाट सबैलाई मोतीलाल लामा नागीको मोतीलाल लामाको तर्फबाट लासो जय मङ्गोल। विगतमा हामी धेरै बिग्यौँ, धेरै बिकेछौँ हामी। किन बिकेछौँ, कसरी बिकेछौँ त? सबैभन्दा हिन्दू आर्यहरूले हामीलाई हेर्नुहोस्, क्षेत्री ब्राह्मणहरूले एउटा राँगा काटेर दुई ड्रम जाँड किनेको भरमा हामीलाई चाहिँ पागल बनाएको रहेछ। खुवाइदिएपछि त हामी त के भयो त, खायो, खाएपछि अब कुस्ती खेल्न जाने, साले त्यो फलानाको बारेमा बोल्दा भनेर भनिदिएपछि हामी मङ्गोलहरू चाहिँ के हो त, एकैचोटि गएर बङ्की बङ हान्यो। हेर्नुहोस्, मर्यो, घाउ चोट कसलाई भयो त? हामी मङ्गोलहरूले भयो। हेर्नुहोस्, हामीलाई भयो, उनीहरूलाई केही भएर छुको पनि छैन। चट्ट उनीहरू चाहिँ बसेर हाँसिरहेको छ। चट्ट हाँसेर उनीहरूले के गर्यो त? चट्ट उनीहरू सत्ता हातमा लियो, सत्ता हातमा लिएर मजाले उनीहरू स्कर्पियो चढेर जान्छ, 80 करोड 80 लाखको गाडी चढेर हिँडिरहेको छ आदरणीय जनसमुदायहरू। तपाईँहरूले बुझ्नुहोस्, अहिले भर्खरकै कुरा तपाईँहरूले बुझ्नुहोस्, राम्रोसँग बुझ्नु होला। 80 लाखको गाडी चढेर हिँड्दाखेरि हामी एउटा साइकल चढ्न पाएको छैन हामीले। यो हो कि होइन? यो कुरा तपाईँले ध्यान राख्नुहोस्, किनकि उनीहरूले हामीलाई के गर्यो त, एउटा बोकाको रूपमा किन्यो, हामीलाई जाँड दियो, रक्सी दियो, अनिखेरि के गर्यो त, एउटा नागा काटेर खुवाइदियो। बस हामी त मक्ख भयो, उसको विरुद्धमा उसमा लगेर लड्दै गयो, लड्दै गयो, होस उड्यो हाम्रो, उसको समर्थनमा गयो। हेर्नुहोस् त, अहिले को चढ्यो त 80 लाखको गाडी हामीले चढ्न पायो? पाएन। त्यसैको लागि अहिले हामी सबैको हितको लागि भनेर आएको के त, मङ्गोल मूलवासी, अहिन्दू मङ्गोल मूलवासी। अहिले तपाईँहरूले बुझ्नु, राम्रोसँग बुझ्नु होला, अहिन्दू मङ्गोल मूलवासी भनेको के भनेदेखि हामी हिन्दू होइनौँ, हामी हिन्दू होइन, हामी मङ्गोलवासी हो। यो देशको धर्मपुत्र, पहिले यो देशमा जन्मेको मान्छे हामी नै हो। ब्राह्मण क्षेत्री बाहेक हामी यो देशमा जन्मेको मान्छे हो भनेर बुझिन्छ। अहिले भर्खरै कतिपय साथीहरूले भन्नुभएको छ, हामीलाई हेर्नुहोस् जनजाति भनेर हामीले घोषणा गरिदियो हो। मैले भनिरहेको छ, जनजाति महासङ्घको सदस्य म पनि हो, गाउँपालिका स्तरको जनजाति महासङ्घको सदस्य हो। योभन्दा मैले नि यस्तै हात उठाएर बोलिरहेको थिएँ कि, तर यो गलत रहेछ। जनजातिको अर्थ के हो तपाईँहरूले राम्रो ध्यान दिएर सुन्नुहोला। जनजाति भनेको देशविहीन, हाम्रो देशै छैन, हाम्रो एक चपनी माटै छैन, हामी केही पनि होइन, हामी शरणार्थी, भुटानी शरणार्थी भनेर तपाईँहरूले बुझ्नुभएको होला, सुन्नुभएको होला, मिडियामा देख्नुभएको होला। हो, त्यस्तै हो, हामी त्यस्तो बनाएको छ। अहिले यो आर्य जातहरूले हिन्दू जातिहरूले त्यो बनाएको छ। अहिलेको नेपालको राज्य, नेपालको 2072 सालको संविधानले त्यो बनाइरहेको छ हामीलाई। तपाईँहरूले बुझ्नुहोस्, हेर्नुहोस्, हामी भोलिको दिनमा गएर यदि हामी अहिले सचेत हुन सकेनौँ भने भोलि हामीलाई यो देशमा हिन्दूहरूले 2072 सालको संविधानले के भन्छ भनेदेखि मेरो देशमा अब हिन्दू मात्रै अड्ने भयो, तिमीहरू अड्न सक्दैनछौ भन्थ्यो भने अब खुरुक्कै एउटा झोली तुम्बो बोकेर हिँड्नुपर्ने व्यवस्था आइसकेको छ। हिँड्नु भयो, जाउँ त कहाँ जाने अब? यो कुरा ध्यान राख्नुहोस् तपाईँहरूले। जस्तो कि योभन्दा अगाडि यो सडक सञ्जालको लागि पनि तपाईँहरूले यही ठाउँमा आएर हामीले पहिला सल्लाह गरेका थियौँ।
नेत्र सरको घरमा आएर सर यस्तो त भयो के गरौँ त भनेदेखि यही ठाउँबाट साथ सहयोग ल्याएर तपाईँहरूको साथ सहयोगले हामी लडेर पनि अहिले जितेको पनि हो। अब अहिले हाम्रो बाटो बन्दैछ हो। यो मुद्दा पनि अहिलेको मङ्गोल मूलवासीको पनि हामीले तपाईँ हामी मिल्नुपर्छ, एक्ला भएर जानुपर्छ। झ्यार्तीको पछाडि हामी कहिले लाग्नु हुँदैन। तपाईँहरूलाई अब झ्यार्ती भन्ने शब्द त सबैलाई थाहा भएकै हो होइन? बाहुनको छेत्री बाहुनको पछाडि लागेर हिँड्यो भने हामी भोलिको दिनमा यो देशबाट देशविहीन नागरिक भएर हिँड्नुपर्ने हुन्छ। यो कुरा ग्यारेन्टी हो। तपाईँहरूले बुझ्नुहोस्, अहिले उसमा पढ्नुहोस्, तपाईँहरूले डिक्सनरीमा पढ्नु होला, राम्रोसँग पढ्नुहोस्। त्यो भइसकेको छ। अहिलेको 72 सालको संविधानमा त्यही लेखिसकेको छ कि खास आर्य उनीहरूको मात्रै सुनिश्चित छ। तर हामीलाई चाहिँ के भनिरहेको छ भनेदेखि तपाईँको जुन आदिवासी जनजाति भनेर लेख्दै, आदिवासी जनजाति भनेर को को चिन्नु भनेर त्यहाँ लेखिरहेको छ कि त्यो कुरालाई लेख्दै हेर्दाखेरि आदिवासी जनजाति भनेर के रहेछ? हामी देशविहीन मान्छे हो, अर्कोको देशबाट आएको, यो देशमा शरणार्थी भएर बसेको भनेर सम्झाउँछ, बुझिन्छ त्यो कुरा। भोलिको दिनमा उनीहरूले के गर्छ हामीलाई सिधै ल तिमीहरू जाऊ अब छ काम छैन भनेपछि त तपाईँ हामी कहाँ जानु त? बन्दीपुरको साथी पनि गए, नागी पनि गए, चाल्सी पनि गए, कहाँ जानु त अब हामी जान सोच कहाँ त अब? हेर्नुहोस्, यसैको यही मुद्दाको लागि हामीले मङ्गोल अर्गनाइजेसन सङ्गठनले यो खोलेको छ होइन। अहिन्दू मङ्गोल
कृपया हल्ला नगरिदिनु होला।
मूलवासीले यो लिइरहेको छ। अहिले यो मुद्दाको लागि हामी एक हुनु जरुरी छ। हामी अगाडि लड्नुपर्छ, अगाडि बढ्नै पर्छ। हामी यति यो अवस्थामा पनि हामी मङ्गोल मूलवासी जागेन भने, अघि नै गीत पनि बजाउनु भएको थियो साथीहरूले, जाग्यो मङ्गोल जाग्यो होइन। यदि मङ्गोल जागेको कुरा यो मङ्गोल जति अहिले गीतको अनुसारमा जागेको छ, अब जाग्न सुरु भएको छ, हाम्रो भर्खर उत्पत्ति भएको छ है। हाम्रो यो ठाउँ हाम्रो नेपाल उत्पत्ति भएको, तर हाम्रो यही सिन्धुली जिल्लामा मात्रै हो भर्खर, तर पूर्वमा पश्चिममा धेरै वर्ष भइसक्यो उनीहरू जागेको, कति ठाउँमा भइसक्यो। भर्खरै म अस्तिको दसैँमा मेरो नि ससुराली पूर्वमै हो, यहाँ मेरो ससुराली फेरि यहाँ चालिसेमा पनि हो, यो सिन्धुलीमा होइन। उनीहरू 10 वर्ष भइसकेको रहेछ उहाँहरू त्यसो सङ्गठनमा लड्नुभएको, उहाँहरू पनि भेटेँ मैले। 10 वर्ष उनीहरू भइसक्यो। यो मङ्गोल मूलवासी हो हामी यो हिन्दूको राष्ट्र मान्दैनौँ, यो दसैँ तिहार राख्दो मान्दैन, हामी टिका राख्दैनौँ भनेर उहाँले मलाई पनि टिका राख्नु भएन। यतिसम्मको उहाँहरू कटिबद्धता राई लिम्बूहरू त्यस्तो हुँदो रहेछ भने हामी यहाँ चाहिँ के त के भयो त हामीलाई? सबैभन्दा हामीलाई के भन्यो, छेत्री बाहुनले ब्राह्मण जातले हामीलाई प्रभाव पारिदिएको छ। हामीलाई हेर्नुहोस् दसैँमान होइन, अब यो पूजा गर ऊ पूजा गर भनेको छ, त्यो होइन। यो भनेको हामीलाई यति गलत ठाउँमा लागिरहेको छ हामीलाई, त्यो होइन नि त। पूर्वमा हेर्नुहोस् राई लिम्बूको हानीमा, राई लिम्बू पनि हामी जस्तै मतवाली नै हो होइन। उनीहरूले के गरेछ, टिका राख्दैन। एकछिन ल, एकछिन मलाई अलिकति 5 मिनट टाइम दिनु होला। उनीहरूले अहिलेसम्म टिका केही राख्दैन, उनीहरू दसैँ केही मान्दैन उनीहरू, सिर्फ उनीहरू मङ्गोल, हामी मङ्गोलवासी हो, हाम्रो पहिचान हामी यो हो भनिरहेको छ, उनीहरूले भनिरहेको छ। त्यो कुराहरू हामीले बुझ्नुपर्छ, बुझ्न जरुरी छ यो ठाउँमा। अब पनि हामीले यो बुझ्न सकेन भने हामी कहिल्यै पनि अगाडि बढ्न सक्दैनौँ। हामी तपाईँहरू तामाङ, सुनुवार, मगर, राई, लिम्बू, अन्य अब भुजेल दुनियाँ, हामी कहिले अगाडि बढ्न सक्दैन। त्यसैको निम्ति यही हो मङ्गोल मूलवासीले यो कुरालाई उठाएर ल्याएको छ। एकता हुनुपर्छ, गर्नुपर्छ भन्दै तपाईँहरूलाई बन्दीपुर ठाउँमा मैले यति झम्काभेट हुन्छ, यति साथीहरू जम्मा हुन्छ भनेर मलाई पनि अलिकति डरै लागिरहेको थियो, किनकि एक आधा घन्टाको कुरामा हो यो सबै कुरा। सबैभन्दा यसमा मलाई धेरै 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 धन्यवाद म प्रेम सरलाई म दिन चाहन्छु। उहाँसँगै कुरा राखेर अनिखेरि हाम्रो उहाँको नाम कमला मिना सुनुवार उहाँ म्याडमले सहयोग गर्नुभयो, सबैको नम्बर दिनुभयो, दिनु भएर उहाँले सबै कुराहरू गरे होइन। यता गर्दाखेरि यति मान्छे आम जनता त जम्मा भयो नि त होइन। अब सबैले बुझ्नुहुन्छ नि त यो कुरा, यसरी बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ, नगरी नबुझिकन हुँदै हुँदैन। त्यसैले अब मेरो यो कुरालाई अब बोल्ने म त धेरै थियो, मैले बोल्न म अब समय पाउँदैन, त्यस्तै हो, अरूले बोल्ने वक्ताहरूले बोल्नुपर्ने हुन्छ। यति भन्दै म मोतीलाल लामा बिदा हुन्छु। जय मङ्गोल।
धन्यवाद हाम्रो मोतीलाल लामाज्यूलाई, उहाँले हामीमाझ विगतका र वर्तमानका समस्यालाई ओइल्याउँदै प्रस्तुत गर्दै कसरी गर्ने समाधान, हामी कसरी अगाडि बढ्ने भनेर उहाँले एकदमै हामीलाई ज्ञान दिएर जानुभएको छ। अब समयको पनि एकदमै ख्याल गर्नुपर्ने हुँदा यसै गरी आसन ग्रहणको क्रममा जोड्नु पर्दा अब सार्कीमान तामाङजीलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी यहाँहरूको पर्खाइलाई ढिलाइ नगरिकन के हो त मङ्गोल, सो के हो त परिचय, कहाँबाट कहाँ हो यसको उत्पत्ति, यसले के गर्छ भन्ने कुरा यहाँहरूको उत्सुकतालाई मेटाउनको लागि चाहिँ यहाँ म तपाईँहरूलाई बुझाउन सम्झाउनको लागि चाहिँ म यस स्टेजमा बोलाउँदैछु अब हाम्रो प्रमुख अतिथि अथवा विशिष्ट अतिथि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको सदस्य हाम्रो शन्तबिर लामाज्यूलाई यहाँ आग्रह अनुरोध गर्दछौँ।
जय मङ्गोल। यस कार्यक्रमका उपाध्यक्ष बुद्धिमान गोलेज्यू, यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका अन्य अतिथिज्यूहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र यसै गरी यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको निमित्त पाल्नुभएका तपाईँ सम्पूर्ण तमाम दाजुभाइ, मङ्गोल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट स्वीकार्नुहोस् जुझारु क्रान्तिकारी अभिवादन। जय मङ्गोल। जय मङ्गोल। हामी अत्यन्तै कठिन घडीमा उभिरहेका छौँ, जो कि जहाँ हामी उभिरहेको अवस्थामा एकदमै कठिन समय अथवा कठिन सङ्घारहरूमा उभिरहेको अवस्था छ। हजुरहरूलाई एकछिन है, म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहेँ, शान्त भएर भइदिनु होला अथवा बसिदिनु होला र अलि धेरै टाढा भयो, अलि नजिक आउनुभयो मेरो कुरा सुन्नुहुन्छ भन्ने मेरो अपेक्षा है। अलि टाढा हुनुभएका साथीहरू चाहिँ अलि यता यता आइदिनु पऱ्यो क्या। अब जबकि मैले भनेको कुराहरू नसुन्न सक्ला अथवा नमजा हुनसक्छ,
माइक लाउनु पर्छ।
आवाज अलि ठुलो पार्नुहोस्, आवाज अलि यता आइदिनु होला।
कृपया सबैजना नजिक दिनु होला, हामी पछाडिको कारण पनि त्यही पछि बसेर हो, त्यही भएर अलि अगाडि बढ्नु पर्यो है त सबैजना प्लिज।
नजिक आउनु भएन भने मैले भनेको कुरा सुन्न सक्नुहुन्छ, अनि मात्रै मजा आउँछ। ल शान्त भएर बसिदिनु होला, हो हल्ला नगरिदिनु होला। सभ्य र भव्य भएर अथवा शालीन भएर बस्नुभयो भने अत्यन्तै कार्यक्रम राम्रो हुनेछ भन्ने हाम्रो अपेक्षा हो। त्यसै कारणले सानातिना नानीहरूलाई पनि सभ्य भएर बस्दिन अथवा हो हल्ला नगरिदिनको लागि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्न चाहेँ। तपाईँहरूले देख्नुभयो होला, 21औँ शताब्दी अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भनेर यो अक्षर तपाईँहरूले पक्कै पनि कति प्राय पढे लेखेका दाजुभाइहरूले देख्नुभयो होला अथवा सुन्नुभयो होला। सुन्नुहोस् है, हल्ला नगरिदिनु होला। यो नितान्त एकदमै सान्दर्भिक र संवेदनशील कुरा हो। मैले तपाईँको यहाँ भाषण दिन आएको छुइनँ, एउटा प्रशिक्षण दिन आएको कारणले यो समयलाई भरपुर सदुपयोग अथवा तपाईँले पालना गर्नुभयो भने साँच्चीकै राम्रो हुन्छ भन्ने मेरो आशा हो। 21औँ शताब्दी अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भनेर कसले लेखियो त, अथवा यो शब्दको अर्थ के हो, अथवा यो शब्दले के बताउँछ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला। अब म बताउँदैछु। त्यसैले
हल्ला नगर्नु ल भाइ बहिनीहरू, भाइ ल हल्ला नगर्नु त, ज्ञानी बन्नु ल।
मङ्गोल मुक्ति, मङ्गोलको मुक्तिको लागि भनिरहेको छ 21औँ शताब्दी। यो 21औँ शताब्दी मङ्गोल मुक्तिको शताब्दी हो भनेर कसले भन्नुभयो भन्ने कुरा प्रस्ट्याउँदैछु। Doctor Gopal Gurung founder president MNO भनेर लेख्नु भएको छ अथवा लेखेको छ ब्यानरमा, तपाईँहरूले देख्नुभयो होला। यो प्रशिक्षण कार्यक्रम है, यो कुनै ठुलो उ गरेर गर्न लागेको होइन, यो प्रशिक्षण मात्रै दिइरहेको छु। 21औँ अब तपाईँको doctor Gopal Gurung founder president भन्नुभएको छ, MNO भनेको छ, यसको सर्ट फर्म हो। यसको ठुलो कुरा चाहिँ के हो भने मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने बुझाउँछ। मङ्गोल नेसनल अर्गनाइजेसनको हामी सदस्य भएको हैसियतले हजुरहरूलाई यो जागरण अभिवृद्धि गराउन र जागरण फैलाउनको निमित्त आज बन्दीपुर आएको छु। हजुरहरूले यसलाई चाहिँ राम्रोसँग मध्यनजर गरेर हेरिदिनु होला।
डाक्टर गोपाल गुरुङ भन्ने व्यक्ति हामीहरूको फाउन्डर प्रेसिडेन्ट अथवा पिता हो, अथवा मंगोल मान्छेहरूको अथवा हामीहरूको चाहिँ एउटा जन्मदाता हो, अथवा यो कार्यक्रम अथवा यो चाहिँ यो सङ्गठनको जन्मदाता हो भनेर बुझ्नु होला। अब डाक्टर गोपाल गुरुङले यो सङ्गठन कहिले निर्माण गर्यो भन्ने कुरा आउँछ हैन। पहिला म यो कुरा मात्रै प्रश्नाउँछु अनि अरू कुराहरू अहिले म बिस्तारै प्रश्नाउँछु। करिब करिब मलाई 1.5 घन्टाको समय तपाईँहरूले दिनुपर्ने हुन्छ। मंगोल मूलवासीको फाउन्डर प्रेसिडेन्ट अथवा यो संस्थाको फाउन्डर प्रेसिडेन्ट अथवा उत्पादन गर्ने संस्थापक भनेको डाक्टर गोपाल गुरुङ हो। उहाँले यो ब्यानर अथवा यो शब्दहरू कहाँबाट ल्याउनु भयो भन्ने कुरा चाहिँ बुझ्नु होला। एमएनओको फाउन्डर प्रेसिडेन्टले यो शब्द अथवा यो उहाँले चाहिँ उत्पादन गरेको भनेको 1 जनवरी 1989 अर्थात् 1989 को दिन भद्रगोल जेलमा उत्पादन गरेको शब्दहरू हो। यो भद्रगोल जेलमा कसरी भयो त? कुनै पनि अथवा सङ्गठन अथवा राजनीतिक पार्टी तपाईँहरूले याद गर्नुहोस्, कहिले पनि जेलमा उत्पादन भएको छैन। सुन्नु भएको छ है? अलि ठुलो स्वरले भनेको छु मैले, अब किनकि यहाँ सुन्दैन भनेर मलाई नि अलिकति त्यो माइक्रोफोन भएको अझ राम्रो हुन्थ्यो, त्यो अलिक जुटाउन सकिएन, माफ गर्नु होला, ठिकै छ। तर कस्तो भने यो संस्था उत्पादन गर्नुको ठुलो एउटा रहस्य के हो भने हामीहरूलाई मुक्ति दिलाउनको निमित्त उहाँले त्यो बेला अथवा अर्थात् 1989 1 जनवरीको दिन भद्रगोल जेलमा उत्पादन गर्नुभएको एउटा यो सङ्गठन हो अथवा यो ब्यानर हो। त्यही कारणले यो हाम्रो मुक्तिको निमित्त गरेको कारणले हामीले अघि त्यही भएर उहाँको जीवन पर्यन्त अथवा उहाँ मरिसके तापनि उहाँको सम्झनामा अघि मौन धारण अथवा तपाईँको टोपी फेरेर मौन धारण गरिरहेको अवस्था थियो। त्यही कारणले अब यतापट्टि सुन्नुहोस् है, योहरू त बुझ्नुपर्छ। यो ब्यानरको अर्थ बुझ्नु भएन भने हामीले भनेको कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्न। त्यही कारणले एमएनओको झन्डा भनेर यहाँ राखेको छ। यो चाहिँ हाम्रो झन्डा तपाईँहरूले हेरिरहनु भएको छ। यो चारैतिर यो झन्डाहरू छ। यो चारैतिर झन्डा भएको मतलब के हो? यो जुन यो झन्डा चाहिँ हाम्रो झन्डा हो अथवा यो संस्थाको अथवा यो सङ्गठनको झन्डा भएको कारणले यो झन्डा गाड्न अथवा यहाँनिर राख्नको लागि हामी बाध्य भयौँ। यो खुकुरी उतानो परिरहेको छ अथवा तपाईँको माथि र निल रङ अथवा त्यो निलो रङको एउटा ऊ छ, खुकुरी मुनि माथि निल, निल रङ भनेको मतलब भगवान् बुद्धको रङहरू तपाईँले त्यहाँतिर नै हेर्नुभयो होला, निलो रङ हुनसक्छ, त्यही यो शान्तिको कुरा हो होइन। र मुनिपट्टि यो खुकुरी उतानो परिरहेको छ। खुकुरी उतानो पर्नुको कारण के हो त त्यो बुझ्नु पर्यो। अब फेरि खुकुरी घोप्टिएको खण्डमा मान्छे काट्न सक्छ, तर उतानो पर्नुको मतलब हामी शान्ति चाहन्छौँ, हामी नितान्त कुनै क्रान्ति न अथवा त्यस्तो के भन्छ युद्ध नगरिकन हामी क्रान्ति गर्छौँ अथवा वैचारिक क्रान्ति गर्छौँ भनेर शान्तिपूर्वक तरिकाले एउटा सङ्केत दिइरहेको यो राज्यलाई, यो राज्यको राज्य व्यवस्था अथवा फासिस्टवादी अथवा फासिजम व्यवस्था चाहने हिन्दू आर्य खस आर्यहरूले चाहिँ चलाइरहेको व्यवस्थालाई हामी एकदमै शान्तिपूर्वक तरिकाले हाम्रो वैचारिक क्रान्तिबाट चाहिँ अगाडि लड्छौँ बढ्छौँ भनेर एउटा शान्तिपूर्वक तरिकाले एउटा खबरदार देखाएको एउटा खुकुरी हो। त्यस कारणले यो झन्डाको मतलब यो हुनसक्छ, तपाईँहरूले बुझिदिनु होला। अर्को कुरा यतापट्टि आएर यो देखिरहनु भएको छ तपाईँहरूले? ल ठिक छ। यो तपाईँको एउटा निलो अथवा के भन्छ पहेँलो रङभित्र एउटा ठुलो झन्डा छ अथवा के अरे सरी स्टार छ, तारा छ। यो ताराको वरिपरि 16वटा तारा छ। यो ठुलो तारा भनेको तपाईँको नेपाल राष्ट्रलाई जनाउँछ, जो भित्र थुप्रै विभिन्न धर्म संस्कार संस्कृति र भाषा लिपि बोल्ने मान्छेहरू हुनुहुन्छ अथवा समुदाय हुनुहुन्छ। उहाँहरूले समान अधिकार पाउनुपर्छ भनेर यो स्टारहरू अथवा यो ताराहरू यो राष्ट्रको अथवा विभिन्न धर्म भाषाहरूलाई जनाउँछ भनेर जनाउनको निमित्त डाक्टर गोपाल गुरुङले अथवा फाउन्डर प्रेसिडेन्ट गोपाल गुरुङले चाहिँ उत्पादन गरेर राख्नुभएको कुरा हो। त्यही कारणले यो बुझ्नुपर्छ। तर यहाँनिर के छ भने एउटै मात्र सीमित धर्म अथवा तपाईँको हिन्दू धर्मको लागि मात्रै प्रश्रय दिइरहेको छ, हिन्दू संस्कार र संस्कृतिलाई मात्र प्रश्रय दिएको कारणले हामीले भन्छौँ। त्यही कारणले तपाईँको धर्मनिरपेक्षको कुरा यतापट्टि अगाडि लोकतन्त्र छ, हामी लोकतन्त्रवादी छौँ अथवा लोकतन्त्र चाहेको कारणले हामी चुनावी रणनीतिमा जान तयार छौँ। पहिलेदेखि चुनावी रणनीतिको निमित्त जानको लागि लोकतन्त्र अपरिहार्य अथवा एकदमै महत्त्वपूर्ण भएको कुरा हो। त्यही कारणले लोकतन्त्र हामी चाहन्छौँ। लोकतन्त्र भनेको यहाँ मुटु हो, लोकतन्त्र हाम्रो मुटु हो भन्नुको मतलब यो लोकतन्त्र बिना हामी माथि जान सक्दैन अथवा लोकतन्त्र प्रणालीबाट मात्रै ब्यालेटको सिस्टम अर्थात् चुनावी रणनीतिमा जान सक्छौँ। उनीहरूको लागि अथवा हरेक चिजले उनीहरूले बन्द गरेको चिजहरूलाई खोल्नको लागि लोकतन्त्र व्यवस्था चाहिन्छ। अहिले लोकतन्त्र व्यवस्था चलिरहेको छ, तर लोकतन्त्र व्यवस्था नक्कली मान्छेहरूले चलाइरहेको कारणले त्यो व्यवस्था अहिले यो व्यवस्थालाई खारेज गर्नलाई उनीहरूले एकता भएर अथवा उनीहरूको तपाईँको काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा अथवा जनता समाजवादी भन्ने पार्टीहरू हिन्दूहरूको पार्टी हो। जुन त्यो पार्टी भएको कारणले उनीहरूले के चाहन्छ, राजतन्त्र चाहिरहेको छ। राजतन्त्र व्यवस्थामा हामीलाई गुलाम बनाउँछ, हली गोठाला बनाउँछ अथवा हनुमान बनाउँछ, जसले हामीलाई तपाईँको देशविहीन बनाउँछ।
त्यही कारणले हामी त्यो व्यवस्था चाहँदैनौँ। हामीलाई लोकतन्त्र व्यवस्था चाहिन्छ भनेको मतलब अथवा लोकतन्त्रमा जनताको छोरा जनताको मतबाट अथवा तपाईँको चुनावी मतबाट चाहिँ भोलि प्रधानमन्त्री राष्ट्रपति बन्न सक्छ। त्यही कारणले यो व्यवस्था चाहेको भनेर डाक्टर गोपाल गुरुङले हिजै तपाईँको 2025 सालमा नै उद्घोष गरेर ल्याइदिनु भएको शब्दहरू हो। अब धर्म नै बोलिरहेका छौँ। अर्को कुरा यतापट्टि प्रान्तीय सरकार छ है। प्रान्तीय सरकार भनेको तपाईँहरूले कतिले बुझ्नु भयो होला अथवा कुनै राजनीतिक क्षेत्रमा काम गर्नुभएको व्यक्तिहरूले अझ बुझ्नु भयो होला। तर के हो भने यसको मूल मर्म भनेको प्रान्तीय अथवा तपाईँको काठमाडौँ सहरलाई मात्र विकास गरिरहेको छ पहिलोको व्यवस्थाले, अथवा तपाईँको यो प्रान्तीय अथवा अहिले सङ्घीयता भन्ने व्यवस्था छ नि, सङ्घीयता भन्ने व्यवस्थाभन्दा अगाडि, सङ्घीयता आउनुभन्दा अगाडि एकात्मक शासन प्रणाली अथवा एकीकृत व्यवस्था अथवा तपाईँको एउटा मात्रै भूगोललाई मात्र व्यवस्था अथवा राम्रो अथवा विकास गर्ने मात्रै उनीहरूले चाहन्थे। त्यही कारणले त्यो व्यवस्थालाई खारेज गर्नको निमित्त सबै क्षेत्र अथवा तपाईँको काठमाडौँ, बन्दीपुर, सिन्धुलीको अब तपाईँको जुनसुकै क्षेत्र अथवा झापा, मोरङ अथवा पूर्व पश्चिम सबै क्षेत्रलाई विकास गराउनको निमित्त सबैभन्दा पहिलो चाहिने आवश्यकता भनेको प्रान्तीय सरकार अथवा प्रान्तीय व्यवस्था अथवा तपाईँको अहिलेको तपाईँको हाम्रो यतातिर हुन्छ नि अहिले प्रान्तीय व्यवस्थामा चलिरहेको अथवा तपाईँको त्यो सरकार छ अथवा क्षेत्रगत हिसाबले चलिरहेको सरकारको व्यवस्था अथवा त्यो व्यवस्थालाई नै प्रान्तीय सरकार अथवा सङ्घीयता भन्छ। त्यही कारणले प्रान्तीय सरकारको कारणले यो व्यवस्था आयो भने सारा सबै ठाउँमा चाहिँ विकास हुन सक्छ भनेर उहाँले प्रान्तीयताको अवधारणा ल्याउनु भयो। अब यति तिनवटा कुरा तपाईँहरूले बुझ्नुभयो। अब अर्को कुरा, यो कुखुराको भाले देख्नु भएको छ नि, देखिरहनु भएको छ? हो, ठिक छ। कुखुराको भाले राख्नुको कारण के त? फेरि कुखुराको भालेको पनि प्रश्न प्रश्नाउनु पर्छ। अब मलाई चाहिँ अलिकति के भने धेरै ठुलो स्वर बोल्नु परेको कारण स्वर सुक्ला कि भन्ने अलिक डर भयो। अब हावाले कुरा सुन्दैन, अब अलिकति त्यो खुल्ला ठाउँ नभएर भएको भए त अलिक सानो स्वर गर्न हुन्थ्यो। तपाईँको के भने कुखुराको भाले इतिहास कालखण्डलाई हामीले बुझ्नुपर्छ। हिजो प्रविधि संसारमा यो संसारमा प्रविधिको विकास नहुँदा हाम्रो बाउबाजे अथवा पिता पुर्खाले के भन्नुहुन्थ्यो त? कुखुरा भाले बासेकोलाई मात्र समयको इङ्गित अथवा समयको सूचकको रूपमा हेरिरहनुहुन्थ्यो। त्यही कारणले हामी अहिलेसम्म अन्धकारमा बाँचिरहेका छौँ। अहिलेको हामी यो 21औँ शताब्दीमा आउँदा पनि अघि भन्नुभएको छ 21औँ शताब्दी अहिन्दू मूलवासी मंगोल मुक्तिको शताब्दी हो भनेर उहाँले बताइसक्नु भएको छ। किन हो त भन्ने कुरा अब यहाँ जोडिन्छु म। 21औँ शताब्दी समाप्त हुनको लागि जम्मा अब तपाईँको 18 देखि 21 वर्ष मात्र, त्यति मात्र समय बाँकी छ। अहिले 79 सालको अथवा सुरुवात हुँदैछ अब। त्यही कारणले तपाईँको जम्मा जम्मी 21 वर्ष मात्रै छ 21औँ शताब्दी समाप्त हुनको लागि। यो 21औँ वर्ष अथवा 21 वर्षभित्र अथवा त्योभन्दा अगाडि नै यो 21औँ शताब्दी हुँदा नै हाम्रो मुक्ति हुन्छ भनेर उहाँ चाहिँ जस्तो अथवा डाक्टर गोपाल गुरुङ भन्ने एउटा व्यक्ति अथवा उहाँ दार्शनिक व्यक्तिले चाहिँ कल्पना अथवा सपना मात्र नभएर साँच्चीकै तपाईँको भावी समयसम्मको लागि उहाँले चाहिँ दर्शन निर्माण गरेर अथवा उहाँले चाहिँ कल्पना गरेर अथवा सोचेर अथवा उहाँले चाहिँ गरेर राख्नुभएको शब्द भएको कारणले अब यो भालेको चाहिँ अब अन्धकारलाई उज्यालो बनाउन अथवा अन्धकार भएको समयलाई अथवा हामी अन्धकारमा बाँचिरहेका छौँ भन्नुको मतलब किनभने अहिलेसम्म हामी जाग्न सकेनौँ, अहिलेसम्म हामी जाग्न सकेका छैनौँ। सबैजना अब यहाँ चाहिँ कस्तो हुन्छ भने हाम्रो मान्छेहरू प्राय सबै क्षेत्रमा म देख्छु सबैजना जाँड रक्सी खाने, मोज मस्ती गर्ने, आफ्नै दाजुभाइ अथवा मामा भतिज भान्जा सबैजना कुस्ती खेलिरहेको देख्छौँ। किन भन्दा चेतना नभएको कारणले। चेतना हुनको लागि के हुनु पर्यो त? यस्तै प्रशिक्षण कार्यक्रमहरू हुनु पर्यो। शान्त र सभ्य भएर बस्नु अथवा सुन्न अथवा राम्रोसँग बस्नुको लागि चेतना चाहिन्छ। हाम्रो मान्छेले चेतनाविहीन कसले बनायो? यही जाँड रक्सीले बनाइरहेछ। जाँड रक्सी कसले खुवाइरहेछ त अथवा मतुवाली कसले बनाइरहेछ भन्ने यी खस आर्य ब्राह्मण क्षेत्रीहरूले बनाइरहेको। त्यही कारणले हाम्रो 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई मुक्ति गर्नको लागि अर्थात् दिउँसै चिर निन्द्रामा सुतिरहेका व्यक्तिहरूलाई उठाउनको लागि चाहिँ भाले बाँच्नुपर्छ भनेर भाले अथवा 3 बजेको टाइममा भाले बाँच्छ। त्यो भाले बाँचेको क्रम भनेको पहिलो चरणको भाले बाँचेको। त्यो पहिलो चरणको भाले बाँच्दाखेरि हामी के भन्छौँ? ओहो उज्यालो हुँदैछ है, अब उठ्नुपर्छ, हामी जाग्नुपर्छ भनेर त्यो भालेले सङ्केत गर्छ। त्यही सङ्केत गरेको कारणले अब पहिलो चरणको भालेमा केही बाँच्दाखेरि कोही मान्छेहरू उठ्नुहुन्छ। त्यस्तै गरी अब दोस्रो चरणको भाले बाँच्दाखेरि अझ धेरै मान्छेहरू उठ्छ, अझ मान्छेहरू बिउजिन्छ। अथवा तेस्रो चरणको भाले बाँच्दाखेरि अझ यो गाउँ सबै यो गाउँभरिको मान्छेहरू उठ्नुहुन्छ, जाग्नुहुन्छ भनेर उहाँले चाहिँ त्यस्तो अवधारणा ल्याउनु भएर भाले राख्नुभएको। त्यस्तै गरी आज यहाँनिर के भयो भन्दाखेरि यो पहिलो चरणको भाले बासिरहेको छ यो बन्दीपुर गाउँमा। यो बन्दीपुर गाउँमा पहिलो चरणको भाले बासिरहेको अवस्थामा तपाईँहरू यतिजना जाग्नुभयो, जाग्नको निमित्त तयार हुँदै हुनुहुन्छ। भोलि दोस्रो चरणको भाले बाँच्दाखेरि मलाई लाग्छ निश्चय पनि यो चौर तपाईँको भरिनेवाला छ। जो भरिने बेलामा सारा मान्छे जाग्नेछ अथवा तेस्रो चरणको भाले बाँच्दाखेरि साँच्चीकै यो घरको दैलो थुनेर बस्ने मान्छेहरू पनि लाज लागेर बाहिर निस्किनुहुन्छ अथवा साँच्चीकै आफ्नो अस्तित्वको निमित्त अस्तित्व प्राप्ति गर्नको लागि सारा मान्छे आउनुहुन्छ भन्ने एउटा हाम्रो पनि ठम्याइ हो। त्यो ठम्याइलाई तपाईँहरूले साँच्चीकै व्यवहारमा उतार्नुहुन्छ भन्ने मलाई पनि सोचेको छु अथवा मैले पनि सोच्न बाध्य भइरहेको छु। अहिले यति धेरै मान्छे बाँच्नुभयो, अब भोलि बाँच्नेवाला छ। त्यसैले यो भालेको मतलब यो छ। अब अर्को कुरा यति, अब कस्तो हुन्छ भने गोपाल गुरुङको उहाँले निकाल्नु भएको यो तीन कुराको अथवा चार कुराको कुरा चाहिँ यति नै हो। अब अर्को कुरा सब उहाँहरूलाई हल्ला गर्न नदिनु होला है। अब हेर्नुहोस्, Mongol national organisation, Mongol national organisation भनेको के हो भन्ने कुरालाई अब म प्रस्ट्याउन चाहेँ अथवा प्रस्ट्याउँदैछु। अहिले भनेको कुरा मैले यो ब्यानरमा भएको कुरा मात्रै भने। अब मङ्गोल भनेको के हो त्यो बुझ्नु जरुरी छ। त्यो बुझाउनको लागि मैले अब तपाईँको विश्वको इतिहासदेखि नेपालको इतिहास सारा बताउनु पर्ने हुन्छ।
अब इतिहासको कुरा
एकदमै सत्य अथवा सभ्य र शालीन भएर सुनिदिनु होला। सुन्नुभयो भने अझ मजा आउनेछ। मङ्गोल, हामी मङ्गोल भनिरहेछौँ नि होइन, मङ्गोल के हो त तपाईँहरूलाई अचम्म लागिरहेको छ। अहिलेसम्म त यहाँ त तामाङ भनेको छ अथवा तपाईँको सुनुवार भनेको छ, राई भनेको छ, लिम्बू भनेको छ, मगर भनेको छ, गुरुङ भनेको छ, कोचे मेचे धिमाल कामी दमाई सार्की अथवा तपाईँको जिरेल सुरेल अथवा तपाईँको त्यस्तै गरी तपाईँको कोचे मेचे धिमाल अथवा थारू चौधरी भनेर मात्रै चिन्छौँ हामीले। तर मङ्गोल भनेर चिन्न सकेका थिएनौँ। अब मङ्गोल भनेर चिन्नको निमित्त अब के छ, पहिलो कुरा तपाईँको संसारको इतिहासमा अथवा संसारको विज्ञान अथवा साइन्सले पत्ता लगाएको कुरा बताउनु पर्ने हुन्छ, अनि मात्र तपाईँहरू पत्याउनुहुन्छ। सबै यहाँ कति प्राय मान्छेहरू त अथवा भाइ बहिनीहरू त पढ्नु भएको होला, कमसेकम एसएलसी +2 अथवा ब्याचलर अथवा तपाईँको मास्टर डिग्री गर्ने पनि हुनुहुन्छ होला है। एकछिन उहाँहरूलाई शान्त पारिदिनु होला है। मङ्गोल अथवा MAN man, man माने मानिस भनेर हामीले पढ्यौँ नि हिजो, सबैले पढ्नुभयो नि त, म्यान भनेर पढ्नुभयो नि। तर म्यान माने के हो? मानिस। मानिस भन्यौँ, अब मानिस कति प्रकारको उत्पत्ति छ अथवा मानिस कति प्रकारको छ भनेर अहिलेसम्म हामीले पढ्न पाएनौँ अथवा देख्न पाएनौँ, सुन्न पाएनौँ, केही पनि अध्ययन गर्न सकेनौँ। त्यसको मतलब के हो भने म्यानभन्दा बाहेक पढ्न चाहिँ यो नेपाल र भारत भन्ने देशमा कसले ब्लक गर्यो अथवा सेन्सर गर्यो भन्दा अथवा करिकुलममा सेन्सर कसले गर्यो भन्दाखेरि तपाईँको त्यही खस आर्यहरूले ब्लक गरेर राखेको थियो। त्यही कारणले हामीले बुझेन, खालि MAN man, man माने मानिस भन्ने मात्रै बुझ्न सक्यौँ। त्यही कारणले हेर्नुहोस् आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब म भन्छु तिनवटा लेटर छ म्यानभित्र अथवा तिनवटा अक्षर हुन्छ म्यानभित्र, MAN man, man माने मानिस भन्ने ठाउँमा। सुन्नुहोस् है हजुरहरू, सुन्नुहोस् है। एम फर अथवा एमबाट के हुन्छ त? मङ्गोल। संसारमा कति वर्णको मान्छे छ भन्ने कुरा प्रायः कसैलाई थाहा छैन होला। यहाँनिर कुनै कुनै पढे लेखेको साथीभाइहरू चाहिँ थाहा होला। संसारमा कति वर्णको मान्छे हुन्छ तपाईँहरूलाई थाहा छ? थाहा छ भने बताइदिनुहोस् त। कति प्रकारको मान्छेको उत्पत्ति भएको छ थाहा छ दिदीबहिनी दाजुभाइहरू?
36 वर्ण।
36 वर्ण है।
एउटाले भन्यो लु।
कति आनन्द छ।
आनन्द छ।
हेर्नुहुन्छ,
एकछिन एकछिन एकछिन।
त्यो झुट हो। यहाँ सुन्नुहोस् है, 36 वर्ण भन्ने चिज दाजु भाइ, 36 वर्ण भनेको एकदम झुट हो। कसले झुट बनायो? पृथ्वीनारायण शाहले। छक्क्याउनको निमित्त हामीलाई छक्क्याउनलाई 36 वर्ण भन्यो। त्यो विज्ञानले अथवा साइन्सले प्रमाणित गर्दैन, त्यो झुट कुरा गरेको।
चार चार।
त्यही कारणले तपाईँले भन्नुभएको कुरा झुट। अब तपाईँले भने होइन, व्यवहारले अथवा कुनै पनि पाठ्यक्रममा बताएको कारणले भन्नुभयो, त्यसको लागि सही नै हो। तर यहाँ नेपालमा चाहिँ 36 वर्णै भन्छ, तर हामी मान्दैनौँ।
सुन्नु सुन्नु, हल्ला नगर्नु।
सुन्नुहोस् है, संसारमा जम्मा जम्मी 3 वर्णको मान्छे छ। 3 वर्णको मान्छे मात्रै छ है संसारमा। सुन्नुभयो? 3 वर्णको मान्छे छ। अब को को हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब अघि एकजना हाम्रो म्यामको नाम के रे, नेत्र सरको, ए मिना म्यामले अघि नै सोध्नु भएको छ, अब के के हो मङ्गोल, के हो जनजाति के हो भन्ने कुरा, त्यही कुरा अब म प्रस्ट्याउँदैछु।
मिना।
अब हेर्नुहोस्, एम फर अथवा यमबाट चाहिँ मङ्गोल हुन्छ। मङ्गोल भने अहिले हामीले ल्याएको अथवा हामीहरू मङ्गोल हौँ। मङ्गोलहरूको अनुहार कस्तो हुन्छ? आँखा चिम्से नाक थेप्चे, आँखा चिम्से नाक थेप्चे है। कपाल कस्तो हुन्छ? प्रायः खसुरो, तर मेरो चाहिँ कपाल छैन, सबै झरेको छ। झरेको कारणले मेरो देखाउन मिल्दैन। तपाईँहरूको चाहिँ कसो भने उहाँ एकजना रातो टी सर्ट लाउने सरको कपाल हेर्नुहोस् त, मङ्गोलहरू चाइनिज जस्तो उहाँ देख्नुहुन्छ नि, ठ्याक्कै यस्तै हो मङ्गोलहरूको चाहिँ हो, उहाँको पनि हो।
मङ्गोलको कपाल यस्तो हुन्छ, अनुहार चाहिँ थेप अलि चौडा चौडा खालको, अनि होचो होचो कदको, कलर कस्तो हुन्छ फेरि कलर पनि थाहा पाउनु पऱ्यो नि। यहाँनिर हेर्नु त, हाम्रो छोर्तेन अथवा बुद्धको चाहिँ ऊ राख्नु भएको छ। यो माथि टपमा तपाईँले पहेँलो कलर देख्नु भएको छ नि, हो त्यस्तै भगवान् बुद्धको कलर पनि पहेँलो, अनि हामी मङ्गोलहरूको कलर पनि पहेँलो। अनि त्यही कारणले भगवान् बुद्ध हाम्रो सन्तान हो अथवा बुद्धलाई चाहिँ उनीहरूले सन्तान उसको भन्छ, त्यो झुट हो। त्यही कारणले हाम्रो कलर भनेको पहेँलो हो, पहेँलो कलरको मान्छे हुन्छ मङ्गोलको। हेर्नुहोस् है, मङ्गोलको कलर यस्तो कलरको हुन्छ। अब यो मङ्गोल भन्ने चिज कहाँ उत्पत्ति भयो त, कहिले भयो, त्यो कुरा सुन्नु होला। मङ्गोल भन्ने अथवा मैले तिनवटा लेटरको एउटा लेटरको बताउँदैछु अहिले सुरुमा। मङ्गोलको उत्पत्ति आजभन्दा 1 करोड 10 लाख वर्ष अगाडि, 1 करोड 10 लाख वर्ष अगाडि, अघिको म्यामले पनि सुन्दा एकदमै सुन्नुपर्ने हुन्छ किनकि उहाँले धेरै सुनिरहनु भएको हुन्छ।
सुनिरहनु रेकर्डै गरिरहनु भएको
1 करोड 10 लाख वर्ष अगाडि यो संसारको अथवा वर्तमान नेपाल, वर्तमान भारत, वर्तमान चीनको सिबिलिक माउन्टेन भन्छ अथवा माउन्टेन रेन्जमा, हिमालयन रेन्जमा चाहिँ उत्पत्ति भएको 1 करोड 10 लाख वर्ष अगाडि।
रेकर्ड गरिरहनु भएको छ।
अब त्यस मध्येमा पनि नेपालको पाल्पा दोभान भन्ने ठाउँमा यसको प्रमाणहरू धेरै अगाडि उत्पत्ति अथवा निकाल्न सकिएको छ अथवा प्रमाणितहरू भएर अथवा त्यसको प्रमाण फेला पारिएको छ। किन कसरी भन्दाखेरि हेर्नुहोस् है, 1 करोड 10 लाख वर्ष अगाडि भएको छ। मैले यस्तो कलर यस्तो हुन्छ भनेको छु। अब कसरी कस्तो भन्दाखेरि तपाईँको त्यहाँनिर कसरी भेट्यो प्रमाण देखाउनु पर्यो नि त। अब मैले प्रमाण हुनुपर्छ कि पर्दैन? प्रमाणको आधारमा बोल्नुको मतलब भनिरहेको मतलब यो हो, म प्रमाण बताउँदैछु। बुटोलको हाइड्रो पावर अथवा उत्खनन गर्ने क्रममा बुटोल भन्ने ठाउँमा हाइड्रो पावर के अरे बनाइरहेको थियो संसारको ऊ अथवा ऊबाट चाहिँ तपाईँको अब त्यो उत्खनन अथवा खन्ने बेलामा, उत्खनन गर्ने बेलामा आदिम मानवको अथवा यो हामीहरूको चाहिँ बङ्गारा भेटिएको छ अथवा भेटियो त्यो बेला है। अब के भयो भने संसारको विज्ञानले अथवा 117 जना वैज्ञानिकले यो कसको कुन वर्णको मान्छेको चाहिँ बङ्गरा हो भनेर टेस्ट गर्नु पर्यो। टेस्ट गर्दा के भयो, यो मङ्गोल वर्णको हो अथवा के अरे 1 करोड 10 लाख वर्ष अगाडि चाहिँ उत्पत्ति भएको एउटा मान्छेहरूको चाहिँ अथवा मान्छेको चाहिँ बङ्गारा हो भनेर प्रमाणित भयो। हेर्नुहोस् है, 1 करोड 10 लाख वर्ष अगाडि मान्छेको के अरे बङ्गारा चाहिँ हो भनेर प्रमाणित भएको कुरा त्यहाँबाट हुन्छ। अब कुन वर्णको मान्छेको हो भनेर चाहिँ प्रमाणित गर्नु पर्यो। फेरि कुन वर्णको हो भन्दाखेरि अब के भन्यो, डिएनए टेस्ट गर्नु पर्यो। फेरि डिएनए टेस्ट गरेन भने कसको हो भनेर चिन्दैन थियो। अब चिन्नको निमित्त विज्ञानले के गर्छ, डिएनए टेस्ट गर्छ। डिएनए टेस्ट गर्दा के कसको भनेर पत्ता लगायो, मङ्गोलको हो भनेर प्रमाणित गरियो। अब मङ्गोल भन्ने त को, तपाईँ हामीहरू सबैजना हौ। अघि मैले भने छेत्री र बाहुन बाहेक यो देशमा रहेका सबै मान्छे मङ्गोल हुन्। यो तपाईँको प्रमाणित विज्ञानले गरिरहेको छ, मैले भनिरहेको छुइनँ। फाउन्डर प्रेसिडेन्टज्यूले नै भन्नुभएको छ। अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र नभएर संसारको तपाईँको विज्ञानले अथवा साइन्स अथवा त्यो वैज्ञानिकले पत्ता लगाएको कुरा म बताइरहेको छु। अनि मङ्गोलको हो भनेर भनिसकेपछि अब अहिले तपाईँहरूले यो कुरा खोज्नुहुन्छ भने अथवा हेर्नुहुन्छ भने काठमाडौँ स्थित स्वयम्भूमा रहेको छाउनीको आर्मी ब्यारेकको विज्ञान सङ्ग्रहालयमा अथवा त्यो विज्ञानको सामग्री राख्ने सङ्ग्रहालयमा सुरक्षितसँग राखिएको छ त्यो मानव बङ्गरा अथवा मङ्गोलहरूको बङ्गरा भनेर सुरक्षित राखिएको छ, हेर्न सक्नुहुन्छ। हाम्रो प्रमाण सबैभन्दा ठुलो प्रमाण त्यो हो, हाम्रो स्वयम्भू स्थित विज्ञान सङ्ग्रहालयमा छ अथवा थुप्रै ढुङ्गे हात हतियारहरू पनि फेला पारिएको छ। त्यो कारणले हामी यो देशको धरतीपुत्र भन्नुको मतलब यो हो। त्यतिकै धरतीपुत्र हामीले भनिरहेका छैनौँ। धरतीपुत्र अथवा मूलवासी मङ्गोल भन्नुको मतलब यो प्रमाणले बताउँछ। यो प्रमाण तपाईँहरूले हेर्नको लागि म अपिल गर्छु, त्यो अपिल तपाईँले स्वयम्भूमा गएर हेर्न सक्नुहुन्छ। त्यही कारणले अथवा तपाईँको हामी जस्तै मैले अघि भने वर्तमान चीन, वर्तमान नेपाल, वर्तमान भारतको सिबिलिक माउन्टेनको सेरोफेरो थुप्रै मान्छे जन्मे अथवा उत्पत्ति भए मानव नस्लहरू, मानव नस्लको क्रममा मङ्गोल नस्लको उत्पत्ति भएको छौँ। यो एरिया अथवा दक्षिण के अरे सरी यो एसियन मुलुकमा भएको हो भन्ने प्रमाण छ। बढी विशेष गरी प्रमाणको आधारमा बढी फेला परेको भनेको त्यही पाल्पा दोभान अहिले यो भने। अब अर्को कुरा, तिनवटा वर्णको कुरा गरेँ, एउटा वर्णको बल्ल बताएँ, अर्को वर्ण चाहियो नि त। फेरि तीन वर्णको मान्छे भनेको छ। अब तपाईँहरूले यो कुन कुन वर्ण छ भनेर बताउन सक्नु भएन, अब म बताउँदैछु। त्यो।
त्यही कारणले सुन्नु होला। अब अर्को आर्य भन्छ, ए फर आर्य हुन्छ। अब MAN man, man माने मानिस मात्रै भनेको छ, अरू कुरा बताउन नदिनको कारण यहाँ ब्लक गरिएको छ। ब्लक गरेको कारणले अब म खोल्दैछु त्यो ब्लक गरेको अक्षरलाई अथवा त्यो के भन्छ त्यो पर्दालाई खोलिरहेको छु, तपाईँहरूले हेर्नु होला है, सुन्नु होला। ए फर आर्य, अघि एम फर मङ्गोल भन्यो, अब एबाट चाहिँ के हुन्छ, आर्य भन्ने चिज हुन्छ। संसारमा तीन नस्लको मान्छे छ अथवा तीन रेसको मान्छे छ अथवा तीन वर्णको मान्छे भन्छ। वर्ण भनेको नेपाली भाषामा, रेस भनेको अङ्ग्रेजी भाषा हो, अर्को कुरा नस्ला भनेको लोकल भाषामा हिन्दू अथवा खस त्यो लिपिमा चाहिँ नस्ला भन्छ। नस्ला भनेको त्यसको रूप रङ भन्छ क्या। त्यही भएर आर्य नस्लको मान्छेको उत्पत्ति भएको छ। दोस्रो उसमा सबैभन्दा संसारको कान्छो उत्पत्ति भनेको आर्य हो अथवा त्यो गोराहरूको उत्पत्ति हो। गोराहरूको उत्पत्ति कहाँ भयो त? उनीहरू आर्य भनेर चिन्छ है उनीहरूलाई, संसारको विज्ञानले आर्य भनेर चिन्छ गोरालाई। गोराहरूको उत्पत्ति कहाँ भयो त? आजभन्दा 80 लाख वर्ष अगाडि, आजभन्दा 80 लाख वर्ष अगाडि कहाँ भयो? तपाईँको युरोपको, त्यो बेला युरोप थियो, अहिले त्यो पनि फेरि कसले गर्यो अथवा तपाईँको रसियामा कब्जा, रसियाले कब्जा गरेको कारणले रसियामा पर्छ, त्यो बेला युरोपमा थियो। युरोपको ककसिया भन्ने ठाउँमा उत्पत्ति भएको छ। त्यो युरोपको ककसिया भन्ने एउटा माउन्टेन छ, त्यो माउन्टेनमा आर्यहरूको उत्पत्ति भयो। अब फेरि नेपालमा त दुई नस्लको मान्छे छ, हेर्नुहोस् है, नेपाल र भारतमा। अब हामी मङ्गोल पनि छौँ, अर्को खस आर्य भनेको त अर्को नस्लको मान्छे हुनु पऱ्यो नि त। कुन नस्ल भने ऊ आर्य नस्लको। त्यो आर्य नस्ल उत्पत्ति भएको छ ककसिया भन्ने ठाउँमा अथवा युरोपमा। नेपालमा कसरी आयो त भन्ने कुरा नि तपाईँहरूले प्रश्न पऱ्यो। अब हेर्नुहोस् है, उनीहरू बाहिरको शरणार्थी, हामीले शरणार्थी भन्नुको मतलब यहाँबाट आउँछ अथवा हामी देशको, यो देशको मूलवासी अथवा मूल धरतीपुत्र भन्नुको मतलब मैले अघि बताएँ। अब उनीहरू बाहिरबाट कसरी आयो भन्ने कुरा बताउँदैछु, अनि यो कुरा चाहिँ सुन्नु होला। आर्यहरूको उत्पत्ति 1 करोड के अरे 80 लाख वर्ष अगाडि भयो ककसिया भन्ने ठाउँमा। अब यिनीहरू कसरी नेपाल आइपुग्यो अथवा भारतमा कसरी आइपुग्यो भन्ने कुरा यहाँ प्रश्न आउँछु। यो कुरा सुन्नु एकदमै नितान्त आवश्यकता छ। तपाईँको ककसिया भन्ने ठाउँमा हाइटी साम्राज्यवादी थिए अथवा हाइटी साम्राज्य थियो, ठुलो साम्राज्य थियो हाइटी भन्ने। त्यो हाइटी साम्राज्यको विरुद्धमा यहाँ नेपालमा आएका एउटा झुन्ड अथवा भारतमा आएका खस आर्य झुन्ड अथवा ब्राह्मण क्षेत्रीहरूले चाहिँ त्यहाँ, अथवा त्यो पनि आर्य हो, फेरि आर्य नस्लको मान्छे हो, तर तिनीहरू अत्यन्तै बदमास र झुट काम गर्ने अथवा ठग्ने, हत्या हिंसा गर्ने, अहिले नेपालमा श्रम शोषणदेखि लिएर हरेक शोषण गर्छ। त्यस्तै त्यहाँको साम्राज्य अथवा हाइटी साम्राज्यलाई अथवा त्यहाँको त्यो शासकलाई चाहिँ उनीहरूले दुःख दिने काम गर्थ्यो। अनि त्यहाँबाट के गर्यो, उनीहरूले लखट्यो, यिनीहरूले बदमास काम गर्यो अथवा यो झुन्डले चाहिँ एकदमै ठग्ने, ढाँट्ने, लुट्ने काम गर्यो भनेर उनीहरूले के गर्यो, उनीहरू त्यो हाइटी साम्राज्यवादीले सबैजना मिलेर अहिले यहाँ नेपाल र भारतमा आएका खस आर्यको सन्तान अथवा उसको पुर्खालाई लखट्यो। लखटेर कहाँ आयो त उनीहरू? लखटेपछि इरान भन्ने देश तपाईँहरूले सबैले सुन्नुभयो होला। इरान भन्ने देशमा उनीहरू आइपुगे अथवा इरान भन्ने देशमा आएर त्यो मुसलमानहरूको देशमा आएर 400 वर्ष शासन गरे। फेरि उनीहरूले त्यहाँको सोझा मुसलमान हामी जस्तै, अहिले हामी जस्तै सोझा थियौँ त्यो बेला, अहिले पनि सोझै छन् उनीहरू। उनीहरूलाई पनि 400 वर्षसम्म त्यहाँ शासन गर्दाखेरि त्यो मुसलमानले कुरा बुझ्न सकेका थिएन बिचरा। अहिले हामी जस्तै भएर जाँड खाने, रक्सी खाने, कुट्ने पिट्ने भइरहेको थियो क्या त्यो बेला। अनि त्यो बेला मौका कसले पार्यो त? त्यही आर्यहरू अथवा भगौटे त्यो तपाईँको क्षेत्री बाहुनहरूले चाहिँ, अथवा अहिले नेपालमा क्षेत्री बाहुन भन्छ, त्यो बेला ऊ आर्य नै थियो, अहिले पनि उसको संविधानमा आर्य छ, अहिले म देखाउँला, एकैछिनमा देखाउँछु। त्यही कारणले उनीहरूले के गर्यो भन्दाखेरि त्यहाँको मुसलमानहरूलाई, इरानी मुसलमानहरूलाई ठग्ने ढुट्ने हरेक काम गरेर 400 वर्षसम्म गर्यो। बल्ल 400 वर्ष बित्दा मात्रै के थाहा पायो भने तपाईँको त्यहाँको इरानीहरू अथवा त्यो इरानी मुसलमानले चाहिँ योहरू चाहिँ बाहिरबाट आएको रहेछ, यसले चाहिँ हाम्रो सबै श्री सम्पत्ति लुटेर हामीलाई चाहिँ बर्बाद बनाएको रहेछ। अब यसको विरुद्धमा हामीहरू सबैजना एक हुनु पर्यो अथवा अहिले हामी मङ्गोल एक हुनुपर्छ भने जस्तै त्यहाँको इरानी तपाईँको मुसलमानहरू एक हुनु पर्यो, अब यिनीहरूलाई चाहिँ लखट्नु पर्यो भन्ने एउटा उनीहरूले त्यस्तो सोच बनाएछ। अथवा 400 वर्षपछि मात्रै त्यस्तो खालको त्यो विद्वान मान्छे जन्म्यो, उसले चाहिँ त्यो सोचेपछि अब के गर्यो, यिनीहरूले हामीलाई साह्रै बर्बाद बनायो, अब यिनीहरूको लागि यो देशमा राख्नु कुनै मतलब छैन, अब यिनीहरूलाई दयामाया गरेर राख्नु नहुने भयो भनेर उनीहरू एकता भएपछि उनीहरूले त्यो देशबाट लखट्यो। 400 वर्ष बिताइसकेपछि अब तपाईँको कहाँ आयो? अफगानिस्तान, पाकिस्तान, वर्तमान पाकिस्तान भन्छ, त्योभन्दा अगाडि हिन्दुस्तान भन्थ्यो, पाकिस्तान भनेको पछि फुटिएको हो। अनि भारत आइपुग्यो, भारत भनौँ न एकछिनको लागि, हिन्दुस्तान भनेको भारत हो, भारत आइपुग्यो। आजभन्दा 3500 वर्ष अगाडि भारत टेकियो, हेर्नुहोस् है, 4000 वर्ष अगाडि त्यो हाइटी साम्राज्यको खेदाइमा परेर ककसियाबाट आयो, अनि 400 वर्ष त्यहाँ बितायो।
अनि यतापट्टि भारत छिरेको करिब करिब 35 देखि 3600 वर्ष भएको थियो उनीहरू, होइन। त्यस्तै गरी भारतमा आएर के गर्यो, एकछिन सुन्नु होला है। भारतमा आएर 35 देखि 3600 वर्षसम्म उनीहरूले शासन गर्यो। 3500 देखि 3600 भनेको सामान्य शासन होइन अथवा शासनकाल होइन, त्यहाँ हजारौँ पुस्ता बितिसकेको थियो। बल्ल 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 त्यहाँ पनि के गर्यो, त्यसरी नै ढाँट्ने लुट्ने जात जातीय मनोवादी व्यवस्था भन्छ एउटा, अथवा जातीय व्यवस्था, जात व्यवस्था, 4 जात 36 वर्ण। अघि उहाँले कुन चाहिँ दाइले भन्नुभएको थियो 36 वर्ण भन्नुको मतलब त्यो त्यहीँबाट मनोले चाहिँ उत्पादन गरिसकेको थियो क्या। 4 जात 36 वर्ण भन्ने व्यवस्था चाहिँ ब्राह्मणहरूले त्यो बेला उत्पादन गरिसकेको थियो। त्यही कारण मनुस्मृति भन्ने एउटा कानुन अथवा त्यो मनोवादी विचार बोक्ने मनो भन्ने मान्छेले चाहिँ 36 वर्णको अवधारणा ल्याइसकेको थियो त्यो बेला, अथवा जातीय व्यवस्था ल्याइसकेको थियो। अनि उसले त्यस्तो खालको जातीय छुवाछुतको व्यवस्था ल्याएर, होइन, उच निचको व्यवस्था ल्याएर, अथवा दलित भनेर, अथवा कामी दमाई सार्की र त्यहाँदेखि हामी जस्तो अछुत भनेर, शूद्र भनेर उसले त्यो बेला त्यही बेलादेखि भारतमा आइसकेपछि चाहिँ खडा गर्यो व्यवस्था, जातीय व्यवस्थाको कुरा। त्यही कारणले हामी जात जाति भन्दैनौँ भन्ने कुरा अहिले म पछि भनौँला, अहिले चाहिँ यही कुरालाई दोहोऱ्याएँ। जाति व्यवस्था ल्याएर त्यहाँको मुसलमान, सिख, जैन अथवा त्यहाँको तपाईँको अब तपाईँको मेघालयतिरको सबै मान्छेहरूको अनुहार हेर्नुहोस्, हामी जस्तै आँखा चिम्चे नाक थेप्चेहरू हुनुहुन्छ। ती सारा मूलवासी अथवा मूल निवासीहरूलाई 35 देखि 3600 वर्षसम्म शासन गर्यो अथवा बर्बाद बनायो। बर्बाद बनाएपछि अन्तत्वगत तपाईँको के भयो भने आजभन्दा 526 वर्ष अगाडि त्यहाँ पनि भारतमा एउटा यस्तो विद्वान व्यक्ति जन्म्यो जो कि डाक्टर गोपाल गुरुङ जस्तै महान दार्शनिक व्यक्ति जन्म्यो। त्यो को हो त? त्यो व्यक्ति थियो तपाईँको मुसलमान राजा अथवा मुसलमान राजा मुगल सम्राट अलाउद्दिन खिलजी भन्ने एउटा त्यस्तो सम्राट जन्म्यो, जुन सम्राटले चाहिँ कुरा पत्ता लाग्यो यो देशमा बाहुनवाद भन्ने व्यवस्था रहेछ भन्ने कुरा उनीहरूले पनि त्यो बेला थाहा पाइयो। थाहा पाइसकेपछि के गर्यो, त्यहाँ हत्या, हिंसा, अन्याय, आतङ्क सारा कुरा गरेको कारणले अब मुगल सम्राटले उनीहरूलाई यो देशमा राख्नुहुन्न भनेर चाहिँ कल्पना गर्यो अथवा सोच्यो। सोचेपछि के गर्यो त, ती मुगल सम्राटले चाहिँ उनीहरूलाई लखट्यो अथवा उसको आक्रमण पर्यो अथवा उसले युद्ध गर्न सकेन। नसकेपछि त्यो मान्छेहरू कहाँ आयो अथवा त्यो झुन्डा कहाँ आयो भन्दाखेरि नेपालमा छिर्यो। अब नेपालमा छिरेको जम्मा जम्मी हेर्नुहोस्, यी खस आर्यहरू अथवा ब्राह्मण क्षेत्रीहरू जम्मा जम्मी 526 वर्ष मात्रै हुँदैछ अथवा मुगल सम्राटले सन् 1495 को दिन लखेटिएको हो। इन्डियाको अथवा तपाईँको मुसलमान राजा मुगल सम्राटले आजभन्दा अगाडि अथवा 526 वर्ष अगाडि अर्थात् सन् 1495 को दिन लखटेको हो। लखटेर नेपाल छिरेको हो यिनीहरू। अथवा त्यहाँ पनि केही झुन्डाहरू चाहिँ त्यो मुसलमानहरूको शरणमा परेर बसेका थियो। त्यही सुरु मुसलमानको शरणमा परेका 15% तपाईँको त्यहाँको ब्राह्मणहरूले अहिले इन्डिया कब्जा गरिरहेको छ अथवा त्यहाँ 85% हामी जस्तो मूल निवासीलाई अझै पनि गुलाम बनाएर राखिरहेको छ। त्यही कारणले अहिले इन्डियामा पनि यो हाम्रो जस्तै मूलवासीहरू जागिरहेको छ। अहिले नेपालमा हामी 80% भन्छौँ। 80%लाई तपाईँको त्यहाँबाट भागेर आएका 20% खस आर्यले अथवा ब्राह्मण क्षेत्री अथवा जनै लगाउनेहरूले चाहिँ हामीलाई गुलाम बनाइरहेको अवस्था छ। कहाँबाट गुलाम बनायो त? अब हेर्नुहोस् है, फेरि यहाँ राजनीतिक दल र जातीय व्यवस्था लादेर गुलाम बनाइरहेको छ। त्यही कारणले यिनीहरू त्यहाँबाट भागेर आएका शरणार्थी हुन् भन्नुको मतलब यो हो। अब अर्को कुरा, तेस्रो नस्लाको कुरा भन्दैछु म। संसारमा तीन वर्णको मान्छे भएको छ अथवा उत्पत्ति भएको छ। संसारमा तीन नस्लाको उत्पत्ति भएको क्रममा सबैभन्दा जेठो नस्ला भनेको नेग्रो हो। MAN man, man माने मानिस भन्नुको मतलब अघि एम र ए को भनिसके, अब एन को बताइछु। एन भनेको नेग्रो, नेग्रो भनेको प्राय सबैले थाहा होला है। नेग्रो भनेको के होला अथवा निग्रो भनौँ न, लु निग्रो, निग्रो भने बुझ्नुहुन्छ?
निग्रो भने त अब खाने तरकारी भन्ने बुझिन्छ।
कति राम्रो, हेर्नुहोस् है, राम्रो हो त्यो पनि। अब नेग्रो भनेको चाहिँ के हो भने कालो हप्सी।
तँलाई किन अहिले पुरा
सुन्नुहोस् है, कालो हप्सी, कालो हप्सी भनेको को? दक्षिण अफ्रिकी मुलुकमा उत्पत्ति भएका कालो हप्सीहरू तपाईँको विदेश जाने मान्छेहरूले देख्नुहुन्छ, नेपालमै बसेको मान्छेहरूले टिभी युट्युबहरू हेर्नेले सबैले देख्नुहुन्छ। तिनलाई नेग्रो भन्छ अथवा नेग्रो भन्छ, निग्रो चाहिँ होइन है, नेग्रो। नेग्रो मामा एकछिन ल हजुर। नेग्रो भनेको चाहिँ अथवा निग्रो भनेको चाहिँ कालो हप्सी हो। कालो हप्सीको उत्पत्ति कहिले भयो त? संसारको मानव नस्ला अथवा मानव उत्पत्तिको सबैभन्दा जेठो नस्ला भनेको निग्रो हो। निग्रोको उत्पत्ति आजभन्दा 1,40,00,000 वर्ष अगाडि भएको छ, विज्ञानले प्रमाणित गरेको कुरा। उसको उत्पत्ति कहाँ भयो त? सुन्नुहोस् है, उसको उत्पत्ति भनेको तपाईँको इथोपिया अथवा दक्षिण अफ्रिकी मुलुकको इथोपिया भन्ने ठाउँमा भएको हो। उसको अनुहार कस्तो हुन्छ? कालोहरूको अथवा हप्सीहरूको कालो अनुहार हुन्छ, कपाल तपाईँको पुरा घुम्रिएको हुन्छ, अनि तपाईँको छाती चौडा हुन्छ, अग्लो हुन्छ हैन, त्यो अथवा बलियो हुन्छ। उनीहरू चाहिँ निग्रो अथवा कालो हप्सी हो। संसारको विज्ञानले अथवा भन्नुहोस् है, सुन्नुहोस् है, संसारको विज्ञान अथवा वैज्ञानिकले उत्पत्ति गरेको अथवा प्रमाणित गरेको भनेको यी तीन नस्ला हुन् अथवा तीन वर्णको मान्छे भन्नुको मतलब यी तीन वर्णको मान्छेलाई मात्रै मान्छे गन्दछ अथवा त्यो भित्र परेका मान्छेलाई मात्रै मान्छे भन्ने प्रमाणित गर्दछ। अब हेर्नुहोस्, नेपालमा हामी त्यो तीन नस्लामा छ कि छैन भन्ने कुरा सुन्नु पर्यो। अब हेर्नुहोस् है, ए सुन्नुहोस्, नेपालको संविधान तपाईँहरूले पढ्नु भएको छ कि छैन अब त्यो मलाई थाहा छैन, तर हामीलाई के भनेर चिन्छ नेपालमा? हामी मूलवासी भन्छौँ, तर नेपालको उसमा चाहिँ अब सन्दर्भमा तपाईँ हामीलाई आदिवासी जनजाति भनेर चिन्छौँ नि। जनजातिको अर्थ के हो? एकदम सुन्नु होला है गम्भीरपूर्वक। जनजाति भनेको देशविहीन मान्छे। अघि भर्खरै एकजना पूर्ववक्ता मित्रले बताइसक्नु भएको छ अलिअलि, तैपनि त्यसमाथि म जोडेर बताइदिन्छु। जनजाति भनेको नोम्याड, जिप्सी। नोम्याड भनेको अङ्ग्रेजी भाषा है, फेरि म नेपालीमा बताइदिन्छु। नोम्याड एन्ड जिप्सी भनेको देशविहीन अथवा ल्यान्डलेस, कन्ट्रीलेस भन्छ। ल्यान्ड भनेको भूमिविहीन, कन्ट्री भनेको कन्ट्रीलेस भनेको देशविहीन। देशविहीन भएको मान्छेहरूलाई जनजाति भन्छ अथवा घुमन्ते फिरन्ते शरणार्थी फिरङ्गीहरूलाई चाहिँ तपाईँको जनजाति भन्छ। यो अक्सफोर्ड डिक्सनेरीमा उल्लेखित छ अथवा संसारको जुनसुकै उसमा तपाईँले यसको बारेमा नोम्याडहरूको बारेमा अध्ययन गर्नुभयो भने देख्नुहुन्छ, अथवा अक्सफोर्ड डिक्सनेरी पढे काफी अथवा इनफ, त्यहाँ देख्नुहुन्छ कि नोम्याड भनेको जनजाति हुन् अथवा जनजाति भनेको देशविहीन भएका मान्छे। अब यहाँको नेपालको खस आर्यले के बनाएको छ हामीलाई? जनजाति। जनजाति भनेको के हो? यो बन्दीपुर भनेको तपाईँले भन्न पाउनुहुन्छ? पाउनुहुन्न उसको नियमअनुसार। अब संविधानले जे लेखाएको छ त्यही पाउँछ। फेरि संविधान हेर्नुहोस्, अब संविधान यो चाहिँ नेपालको वर्तमान 2072 असोज 3 गते भएको जारी भएको संविधान बुक है। यो संविधानले जे भन्छ त्यही चिज पाउने हो हामीले, अथवा संविधानले जे चिज दिँदैन त्यो चिज हामीले पाउनेवाला छैन। संविधानको धारा 84 उपधारा 2 के भन्छ? उपधारा 2 ले त्यो कुरा सुन्नु होला है। जनजाति भनेको मैले भन्यो, जनजाति भनेको देशविहीन, भूमिविहीन अथवा कुनै अधिकार नपाउने व्यक्ति अथवा घुमन्ते फिरन्ते शरणार्थी भन्ने जनाउँछ। त्यही कारणले उसले हामीलाई कुन क्लस्टरमा राख्यो? अब हेर्नुहोस्,
68 68।
ठिक छ, सुन्नु है, एकदम सुन्नु है। समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति खस आर्य भनेको छ। खस आर्य भनेको उसको अस्तित्व हो। अनि खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र समेतबाट बन्द सूचीका आधारमा प्रतिनिधित्व गराउने व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। त्यसरी उम्मेदवार दिँदा भूगोल र प्रादेशिक सन्तुलनलाई समेत ध्यान दिनुपर्नेछ भनेको छ है। अब संविधानमा हामीलाई कुन दर्जामा राख्यो? कोहीलाई थारू भनेको छ, कोहीलाई महिला भनेको छ, कोहीलाई आदिवासी जनजाति भनेको छ। आदिवासी जनजातिमा हामी पर्छ। अनि तपाईँको हाम्रै मान्छेले अर्कोलाई के भन्यो? मधेसी भनेको छ, थारू भनेको छ, मुस्लिम भनेको छ। संसारमा तपाईँले थारू भनेको कुनै त्यस्तो वर्ण भेट्नुहुन्छ अथवा जुन जनजाति भनेको कुनै वर्ण भेट्नुहुन्छ? संसारको विज्ञानले अघि मैले भनेको छु तीन वर्णको मान्छे भनेको छ। अब फेरि संविधानले के भन्छ? नेपालको संविधानले अथवा खस आर्य ब्राह्मणहरूले लेखेको संविधानले थारू भनेको छ, महिला भनेको छ, मुस्लिम भनेको छ, आदिवासी जनजाति भनेको छ। जनजातिको अर्थ देशविहीन भनेको छ। अब संविधानमा हामीलाई के लेख्यो त? दोस्रो दर्जाको नागरिक। दोस्रो दर्जाको नागरिक बनायो हामीलाई, पहिलो दर्जाको होइन, अथवा मान्छेभन्दा तलको पशु सोचराको दर्जामा राख्यो। जुन संविधानभित्र आफ्नो नस्ल उल्लेखित अथवा अस्तित्व छ त्यो मान्छेले मात्रै अधिकार पाउँछ। अब हेर्नुहोस् है फेरि यो चिजलाई अब तपाईँको यो संविधानमा अथवा यो चाहिँ अब खस आर्य भन्नाले खस आर्यहरूलाई जन अथवा अरूले पनि दाबी गर्छ खस आर्य भन्ने चिज अथवा यो हो भनेर कामी दमाई सार्कीहरूले पनि दाबी गर्छ। उसको अनुहारको भएको कारणले कामी दमाई सार्कीले उसले के भनेको छ, यो यिनीहरू पनि हाम्रै दाजुभाइ हो भनेर छक्काइरहेछ। त्यो होइन, फेरि अनुहार चाहिँ मिल्छ तर डिएनएको आधारले उनीहरू मिल्दैन। फेरि हेर्नुहोस् है, त्यो कारणले के भन्छ भने उसको अस्तित्वमाथि अथवा उसले लेखेको चिजमा दाबी गर्छ भनेर क्लस्टर अथवा उसमा चाहिँ स्पष्टीकरणसँग लेखेको अथवा यसको स्पष्टीकरण दिएको छ। त्यो के छ? स्पष्टीकरणमा भनेको छ यस उपधाराको प्रयोजनको लागि खस आर्य भन्नाले भनेको छ है। त्यहाँ के भनेको छ? छेत्री, ब्राह्मण, ठकुरी, सन्यासी, दशनामी समुदाय सम्झिनुपर्छ भनेको छ। अब अरूले दाबी गर्न पाइँदैन यहाँ, यो उसको अस्तित्व हो। अथवा मैले भनेको तीन वर्णको मान्छेको संसारमा उत्पत्ति भएको मान्छेको नस्ल अथवा उसको वर्ण, उसको रेस अथवा अस्तित्व, उसको अस्तित्वमा अरूले दाबी गर्छ भनेर अब के गर्यो अथवा क्लेम गर्छ अथवा त्यस्तो खालको उ गर्छ भनेर ठ्याक्क उस स्पष्टीकरणमा कोष्ठभित्र राखिदिएको छ। अनि त्यो भनेको चाहिँ तपाईँको त्यही हो, अघि मैले भने क्षेत्री, ब्राह्मण, ठकुरी, सन्यासी, दशनामी सम्झिनुपर्छ भनेपछि अब कुरा सकियो कि सकेन त? अब कुनै अर्थ छ हाम्रो? कामी दमाई सार्कीहरूले त्यहाँ लिन पाइन्छ? पाइँदैन। अथवा जनजाति भन्ने तामाङ, राई, लिम्बू, गुरुङ, मगरले लिन पाइन्छ? पाइँदैन। ऊ भनेको तपाईँको त्यो कोष्ठ अथवा तपाईँको संविधानभित्र सुरक्षित छ, उसको अस्तित्व सुरक्षित छ, हाम्रो अस्तित्व त्यहाँ सुरक्षित छैन। सुरक्षित नभएपछि के हुन्छ? देशविहीन भएको प्रमाणित गरिसक्यो यहाँनिर। अब प्रमाणित कसरी गरे भन्ने कुरा यो संविधानले भन्यो। त्यही कारणले यो विभेदकारी संविधान हो। यो विभेदकारी संविधानलाई हामी स्वीकार्न सक्दिनँ अथवा यो संविधानको धारा तथा उपधाराहरू तपाईँको संशोधन हुनुपर्छ भनेर भनिरहेका हौँ। अब हेर्नुहोस् है, जनजातिलाई के गर्छ फेरि त्यो कुरा बुझ्नुपर्छ। फेरि संसारको नियमले अथवा युनाइटेड नेसनले अथवा संसारको मानव अधिकारवादी सङ्घ सङ्गठनले के भन्छ भने जनजाति भनेको देशविहीन, अघि भन्यो कसरी उनीहरूलाई मार्यो त अथवा देशविहीन भएका मान्छेले के गर्छ भन्ने कुरा जर्मनी भन्ने एउटा देश छ, जर्मनीको हिटलर भन्ने एउटा शासक थिए। शासकले के गर्यो त यहुदी भन्ने एउटा त्यो समुदाय थियो, त्यो यहुदी भन्ने समुदायलाई के गरेको थियो भने मारिएको छ। किन मारियो त? यहुदी भन्ने चाहिँ तपाईँको जर्मनीमा व्यापार व्यवसाय गरेर बस्ने एउटा समुदाय थियो। त्यो यहुदीलाई के गर्यो भने उनीहरू व्यापार व्यवसाय गर्थ्यो, पैसा थियो, धन थियो, तर उनीहरूसँग के थिएन? जनजाति भएको एउटा कारण अथवा कागज मात्रै थियो। उनीहरूसँग चाहिँ तपाईँको देश थिएन। अहिले हामी जस्तै जनजाति बनाएको थियो उसलाई। कहिले? हिटलरको बाउबाजेको अथवा बाउबाजीले 3000 वर्ष अगाडि यहुदीहरूको बाउबाजेलाई 3000 वर्ष अगाडि नै जनजाति बनाइसकेको थियो अथवा बनाउनको लागि अथवा जनजाति हो भनेर स्वीकार्नको लागि बाध्य बनाइदिएको थियो। त्यही कारणले उनीहरूले जनजाति स्वीकारेको थियो। जब संसारमा अथवा हिटलर अथवा जर्मनीमा हिटलरको उदय भयो अथवा जन्म भयो, जन्म भइसकेपछि के भयो त? उसले ती यहुदीहरूलाई भन्यो त जनजातिहरू मेरो देशमा बस्न पाइँदैन भनेर उसले खबरदार गर्यो। खबरदार गरिसकेपछि के भयो त? ती यहुदीहरू उसले अधि न्यु खोज्यो, अब त जस्तो हो हामी पनि यही देशमा जन्मेको, हामीलाई पनि अधिकार देऊ भन्यो। देऊ भनिसकेपछि के भन्यो त? त जनजाति होस् भन्यो, प्रमाण देखाऊ भन्यो उसले। फेरि संसारको विज्ञानको पिता अल्बर्ट आइन्स्टाइन जस्तो जन्मेको देश जर्मनी हो, जसको चाहिँ देश थिएन। फेरि विज्ञानले केही गर्यो त अथवा त्यो वैज्ञानिकले केही गर्न सक्यो? देश नभएपछि सकेन। अर्थात् धन सम्पत्तिले केही गर्यो? सकेन। अब के भयो त? उसको अस्तित्व थिएन। ती यहुदीहरूको आफ्नो अस्तित्व नभएकै कारणले उसलाई त्यहाँबाट लखेट्नु थियो अथवा मार्नु थियो। अब त्यो हिटलरले भने कि तँ यो देशको होइन, तँ जाऊ भने, भनेपछि कागज देखाऊ भनेर हिटलर के अरे यहुदीले भने। यहुदीहरूले भनेपछि कागज देखाइदियो। उसले आफ्नो म्युजियम अथवा सङ्ग्रहालयमा भएको बाबुबाजेले स्वीकारेर राखेको एउटा के देखायो? कागज, जनजाति भएको अथवा प्रमाणित गरेको ल्याप्से हानेको कागज देखाइदियो। देखाइसकेपछि अब त्यो यहुदीहरू के भयो? मर्नु न बाँच्नुको अवस्था भयो। अनि के भन्यो हिटलरले? तँ जाऊ अथवा जाने ठाउँ छैन। अब के गर्यो? दिनको 3500 दरले ती यहुदीहरूलाई अथवा ती जनजातिहरूलाई 3500को दरले चाहिँ तपाईँको ग्यास चेम्बरभित्र अथवा ग्यास उत्पादन गर्ने भट्टीभित्रमा हालेर 60 लाख यहुदीहरूलाई एकैचोटि स्वाहा बनाइदियो। 60 लाख यहुदीहरूले मार्यो अथवा त्यो भन्नुको मतलब जनजातिहरू मारे। त्यति मारिसकेपछि के भयो? अनि तपाईँको हिटलरको बारेमा संसारभरका तपाईँको त्यो मानव अधिकारवादी सङ्घ सङ्गठनले अथवा ती मानवहरूको चाहिँ उत्पत्ति गर्ने अथवा उत्थान गर्ने एउटा त्यो संस्थाहरूले चाहिँ खोजनीति गर्न आए अथवा रिसर्च गर्न आए, उसको लागि कारवाहीको लागि चाहिँ ऊ गर्नु पर्यो भनेर खोज्न आए। आइसकेपछि के भयो? हिटलरको बारेमा खोजनीति भयो। अनि हिटलरलाई भन्यो, तैँले संसारमा यति धेरै अथवा यहुदीहरूलाई अथवा अश्वेतहरूलाई यसरी मार्नुको कारण किन? 1 करोड चान्चुन मान्छे मारेको छ अश्वेत समेत गरेर हिटलरले। त्यही कारणले त्यहाँबाट के भयो भने मान्छे मार्नु अथवा तिमीले यत्रो मान्छे किन मार्यौ भनेर सबैले सोधे। सोधेपछि उसले के भन्यो? यिनीहरू अथवा जनजातिहरूले मेरो देश र मेरो जनता कब्जा गर्न लाग्यो अथवा मेरो देश कब्जा गर्न लाग्यो अथवा मेरो जनता र मलाई चाहिँ सुरक्षाको घेराभन्दा बाहिर राखेर अथवा सुरक्षाभन्दा बाहिर राखेर मलाई मार्ने ऊ त्यस्तो खालको प्रयत्न गर्यो, त्यही कारणले उनीहरूलाई मार्नु परेको भनेर उसले सब अथवा त्यस्तो खालको अथवा के भन्छ बयान दियो। बयान दिइसकेपछि के भयो? संसारको नियमले फेरि के भन्छ? फेरि संसारको नियम यहीँ जोड्छ, अघिको ठाउँमा म्यानभित्र जोड्छ अथवा तीन वर्णको मान्छे मात्रै संसारको मान्छे हो अथवा मानव उत्पत्ति हो, अरू त्योभन्दा मानव अथवा त्यो नस्लभन्दा अथवा MAN म्यानभित्र परेन भने ऊ जनजाति हो, जनजातिले कुनै पनि अधिकार पाइँदैन भनेर संसारको नियमले अथवा राष्ट्रसङ्घको नियमले अथवा राष्ट्रसङ्घको बडापत्रमा, युनाइटेड नेसनको बडापत्रमा उल्लेखित छ। त्यही भएको कारणले अब के भयो त, जनजातिहरू अथवा यहुदी मार्दा कारवाही भएन। अब त्यो कारवाही हुनको लागि त के भनौँ, MAN man, man माने मानिस भन्ने ठाउँमा हुनुपर्छ। अब ठ्याक्कै त्यहाँ पनि हामी उसलाई त के भयो, त्यो म्यानको दर्जामा नभएको कारणले अथवा मानव नस्लभित्र नपरेको, तीन नस्लको संसारमा उत्पत्ति भएको मानव नस्लभित्र नपरेको कारणले अब उसलाई मार्दा कारवाही भएन, कारवाही पाइँदैन भनेको छ। फेरि त्यो भित्र भएको मान्छे मात्रै मान्छे हो, अरू पशु सोचरा हो अथवा जनजाति हो अथवा नोम्याडिक हो भन्छ। त्यही कारणले उसलाई मार्दा कारवाही भएन, ऊ सफाया पायो। अब को मर्यो? यहुदीहरू मार्यो अथवा मरियो। अब हेर्नुहोस्, ठ्याक्कै यही कुरा हामीसँग लागू हुँदैछ अहिले। के को कारणले? जनजाति बनाएको कारणले। तपाईँहरूलाई लाग्छ म तामाङ हो, म सुनुवार हो, म गुरुङ हो, म मगर हो, त्यो भ्रममा नपर्नुहोस्। यो कसले बनाएको? खस आर्य हिन्दूहरूले जात व्यवस्था ल्याएर हामीलाई टुक्र्याउनको निमित्त अङ्ग्रेजहरूले अपनाएको अथवा डिभाइड एन्ड रुल भन्ने नीति अपनाएको जस्तै गरेर उसले पनि हामीलाई जातीय व्यवस्थामा त्यस्तो खालको व्यवस्था लादेर जात जाति बनाएको। तर आखिरमा अब एउटै मङ्गोल हो अथवा कामी, दमाई, सार्की, गुरुङ, मगर, राई, लिम्बू, शेर्पा, सुनुवारदेखि लिएर सारा आँखा चिम्से थेप्से जति मङ्गोल हो भन्नुको मतलब यो हो। यो DNA टेस्टले बताउने कुरा हो। त्यही कारणले हामीलाई मार्न उसले के तयार गर्यो त? अब आदिवासी जनजातिको एउटा कार्ड भिडाइरहेको छ। उही के दुईटा कारणबाट गरिरहेको छ। एउटा त तपाईँको जागिर दिन्छु भन्ने लोभबाट अहिलेको भर्खरको भाइ बहिनीहरूलाई के गरेको छ, जनजातिको नामबाट प्रमाणित गरेर आऊ, तिमीलाई अधिकृतको अथवा अधिकृतको जागिर दिन्छु अथवा खरदारको जागिर दिन्छु अथवा सुब्बाको जागिर दिन्छु अथवा इन्सपेक्टर DSP अथवा तपाईँको यस्तै गरी असैको जागिर दिन्छु भनेर एउटा चारो देखाउन, चारो दिएर चाहिँ कुखुरा थुने जस्तै गरेर हामीलाई जागिर दिन्छु भनेर जनजातिको कार्ड बनाइरहेछ। अब सबैजना जनजाति बन्दै जाने हो भने भोलिको दिनमा यिनीहरूले अब अघि भने जस्तै तपाईँको यहुदीलाई मारे जस्तै छेत्री बाहुनहरूले हामीलाई मार्नेवाला छ। यही बन्दीपुरको यही माटोबाट मारिनेछ। नागीको, म नागीको भएँ, मलाई नागीबाट मारिनेछ, अथवा कुनै मान्छे चालिसेको होला, चालिसेबाट चालिसेबाटै मारिनेछ। अब मारिनेबाट जोगिनको लागि हामी के हुनु पर्यो? अथवा यहुदी जस्तो नहुनको निमित्त अब हामी जनजाति होइन मूलवासी हो भन्नु पर्यो। मूलवासी बन्नको निमित्त, यो देशको मूलवासी बन्नको निमित्त अब के गर्नु पर्यो? संविधानमा मूलवासी अथवा मूलवासी मङ्गोल भनेर लेख्नु पर्यो।